र हामी आरआइपी को अलिक कोर कुराहरू हेर्छौँ है। आरआइपीमा जान्नै पर्ने कुराहरू, अझै गहिरो कुराहरू छ, धेरै कुराहरू, त्यो कुरा हेर्छौँ। अहिले ल्याब नछोए धेरै राम्रो है, यो कन्सेप्ट बुझ्नुभयो भने अति नै राम्रो हुन्छ। राउटिङ इन्फर्मेसन प्रोटोकलको भनौँ न अलिकति डिटेलली हेर्दाखेरि आज हामी सेकेन्ड डेमा छौँ। हिजो चाहिँ फर्स्ट डेको थ्योरी पनि हेऱ्यौँ, ल्याब पनि हेऱ्यौँ। सेकेन्ड डेमा हामीले ल्याब र ट्रबल सुटिङ हेऱ्यौँ र आज अलिकति डिप लेभलमा ट्रबल सुटिङ हेऱ्यौँ, कसरी थाहा पाउने, के गर्ने भनेर होइन। तर आरआइपीले अझै कसरी काम गर्छ भनेर अलिकति कोर लेभलमा हेर्छौँ हामी। आरआइपीले 15 होपसम्म काम गर्छ, 16 होप अनरिचेबल हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ नि होइन। नलेख्ने हेर्ने लास्टमा म लेख्न दिन्छु है। ल, सबै टोपोलोजीमा मैले के कन्फिगर गरेको छु अहिले? आरआइपी। यता हेर्ने है सबैजना, यो राउटरबाट यो राउटरमा पुग्नको लागि मसँग कतिवटा पाथ छ? चारवटा पोसिबल पाथ। यसको आरआइपीको मेट्रिकको कुरा गर्दाखेरि ब्यान्डविथ प्लस डिलेलाई मेट्रिक भनेर भन्नुपर्ने, तर यसले केलाई भन्छ त? होपलाई भन्छ, होप काउन्टलाई भन्छ। सबैभन्दा लेस होप भयो भने बेस्ट पाथ भनेर भन्छ है। अब यताबाट पनि कति होप छ यहाँ? एउटा होप छ, एउटा दुईटा होप छ। यताबाट पनि दुईटा, यताबाट पनि दुईटा छ, यताबाट पनि दुईटा छ। जम्मा कतिवटा पाथ छ त? आरआइपीले म्याक्सिमम लोड ब्यालेन्स चारवटा इक्वल पाथसम्म गर्छ। पाँचवटा आयो गर्दैन, चारवटासम्म मात्रै इक्वल कस्ट पाथ भेट्यो भने, इक्वल होप भेट्यो भने चारवटा बाटोबाट चाहिँ लोड ब्यालेन्स गर्न सक्छ। जस्तै कुनै डाटा छ भने यताबाट पनि पठाउँछ, यहाँबाट पनि, यहाँ अब इक्वल्ली पठाउँछ। चारवटा म्याक्सिमम चारवटा काम गर्छ आरआइपीले। ठिक छ?
सर, त्यो लोड ब्यालेन्स गर्नलाई चाहिँ पनि बराबर हुन्छ।
होप बराबर भएपछि मात्रै गरेको छ आरआइपीले। यहाँ स्पिड 1 Mbps छ, यता 100 Mbps, यतापट्टि गिगाबिट, यतापट्टि तपाईँको 5 Mbps भएर केही मतलब छैन। उसले स्पिडै हेर्दैन, उसले डिसिजन लिने भनेको होपको आधारमा लिन्छ, होपको आधारमा डिसिजन लिन्छ। होप इक्वल भयो भने उसको लागि इक्वल हो रुट, स्पिड हेर्दै हेर्दैन। आरआइपीको त्यही हो ड्रब्याक भनेको। म भन्छु है, प्याकेट ट्रेसर 7 भर्जन हो, त्यही भएर मैले यहाँ इन्टरनेटलाई डाउन गरिदिएँ अनि काम गर्छ भनेर त्यो सोध्दैन नि त लगइनवाला।
भर्जन त्योभन्दा कम भएपछि सर।
खै त आरआइपीको मसँग कुनै ल्याब छ कि? मसँग त आइपीहरू केही नभएको ल्याब पो हुन्छ त जहिले पनि है। कन्फिगरै गर्न पाउँदैन तपाईँहरूलाई भन्दा भन्दै। एकचोटि हेरौँ है के छ। छ जस्तो त लाग्दैन मलाई विश्वास छ है।
ठिक छ। यति चेक गर्नु पर्यो है। नयाँ ल्याब बुझ्दैछौ नि, नयाँ ल्याब कहीँ भेट्यो, नयाँ सिनारी भेट्यो भने यति काम चाहिँ गर्नु पर्यो पहिलो number. Show IP interface brief, show run, show IP route हेरेर हेर्नु पर्यो। अब यति हेरेपछि ल अलिअलि काम चाहिँ गर्दै रहेछ है, के के आएको छ, अब के के आयो के के आएन ट्रबल सुट गर्नु पर्यो। के के आएछ त मसँग आरमा 3.0 भनेपछि यसले पठाएछ ल, यो इन्टरफेससँग जोडिएको छ ल, हो रहेछ ल, ठिक छ। यो नेटवर्कको बारे आएछ ल, ठिक छ। उसकोमा पनि गएर हेर्ने, मेरो इन्डाइरेक्टली कनेक्टेड के छ यहाँ बस्दाखेरि, यो छ, यो नेटवर्क 1.0 नेटवर्क आउनु पर्यो आर भनेर, आर भनेर आउनु पर्यो। अनि मेन कुरा के पाउनु पर्यो भने यो इन्टरफेसले दिएको छ सिरियल 001ले होइन, गेटवे के छ 2.1 छ ल, यति बुझ्नु पर्यो ल। सिधै सो आइपी रुट गर्ने होइन, ठिक छ। अप अप छ। ल्यानमा के के भेट्यो, ल्यानमा 3.0 को नेटवर्क अनि वानमा 2.2 को अप अप छ सबै ल। यहाँ सबनेट मार्क्सहरू पनि ठिक छ ल, बाई डिफल्ट लगाएको रहेछ है। तल दुईवटा एडभर्टाइज गरेर छ ल्यान, ठिक छ ल। अब देखाउनु पऱ्यो नि ल, उतापट्टिको 1.0 कसले दिएछ 2.1ले गेटवेले, अनि यो यति टाइम अगाडि यहाँ यतापट्टि यो देखाए 001ले दिएको रहेछ ल, 001 ल। अब एउटा राउटरभित्र गएर हेर्छु कुन राउटिङ प्रोटोकल चलेछ, मलाई थाहा नै छैन, मैले गरेको छु त्यही भएर थाहा भएको त। सो आइपी रुट गरेँ, आरआइपीको आरआर देखायो, त्यो पनि देखाएन भने के चलाइरहेको छु त मैले थाहा छैन नि मलाई हो। त्यसको लागि show IP protocols, show IP protocol अलि देखिएन क्या हो। सो आइपी प्रोटोकल ल हेर्नुहोस्, राउटिङ प्रोटोकल कुन चलाएको छ, अपडेट कति सेकेन्डमा पठाउँछ, 30 सेकेन्डमा पठाउँछ। मैले कन्फिगर गरेको नेटवर्क नेटवर्क भनेर टाइप गरेको कुराहरू नेटवर्क आइडी प्रत्येक 30 सेकेन्डमा पठाउँछ अर्कोलाई, चाहे मसँग नयाँ नेटवर्क आओस् या नआओस्, जहिले पनि 30 सेकेन्डमा पठाउँछ, जहिले पनि 30 सेकेन्डमा पठाउँछ। यसलाई ट्रिगर अपडेट भन्छ। ट्रिगर भनेको सर्टेन टाइममा गरिरहने क्या, रिपिट गरिरहन्छ अपडेट 30-30 सेकेन्डमा। खासमा नयाँ रुट आएको भयो भने चाहिँ पठाउनु पर्ने हो नि नर्मली होइन, जे छ त्यो पठाएको पठाइ गरेर केही फाइदा छ त छैन। तर यसले चाहिँ आरआइपीले आफूसँग भएको जतिवटा नेटवर्क छ, कुन कुन नेटवर्क हेर्नुहोस् त आउँदो रहेछ नि होइन, यहाँ सबै कुरा यो नेटवर्क चाहिँ पठाउँदो रहेछ प्रत्येक कति सेकेन्डमा, 30 सेकेन्डमा। 30 सेकेन्डमा पठाएन भने मैले पनि 30 सेकेन्डमा पठाउँछु, तपाईँले पनि पठाउनुहुन्छ। प्रत्येक राउटरले डाइरेक्टली कनेक्टेड भएको राउटरहरूमा आरआइपी राउटरमा पठाउँछ। यदि भर्जन 1 युज गरेको छ भने कुन एड्रेसमा पठाउँछ, 255 255 255 255मा यो दुईवटा टफी पठाउँछ हो, 255 ब्रोडकास्ट गर्छ। र भर्जन 2 युज गरेको छ भने के हुन्छ, 224.0.0.9मा पठाउँछ यो दुईवटा राउटिङ इन्फर्मेसन, ठिक छ, मल्टिकास्टमा पठाउँछ भर्जन 2मा। अब यो टाइमरको बारेमा म राम्ररी भन्छु र मेन कुरा मैले भन्नै पर्ने कुरा के छ भने एडमिनिस्ट्रेटिभ डिस्टेन्स कति हुन्छ, 120 हुन्छ। गेटवे कति छ त, यति छ। त्यहाँ पुग्नको लागि मेरो ट्रस्ट भ्यालु यति छ है। म्याक्सिमम कतिवटा लोड ब्यालेन्स गर्छ, 4वटा ल, ठिक छ। यसलाई हामीले केही चेन्ज गर्ने हो, क्वेसन मार्क गर्नुहोस्, केही उ नै गर्नु पर्दैन। के छ यहाँ, डिस्टेन्स छ, ए डिफाइन एडमिनिस्ट्रेटिभ डिस्टेन्स भनेर गर्न सकिन्छ। Network, no passive interface receive, timer, version. अब यस म्याक्सिमम पाथको हेरौँ है के छ कमान्डमा। अटो समराइजेसन भनेको देख्नुभयो माथि के भन्छ अटो समराइजेसनको भन्छ बि, enter address family command mode. Auto summary भनेको जस्तै तपाईँले 10 0 10 1 0 0 10 2 0 0 10 3 0 0 राख्नु भएको छ भने उसले 10 0 0 0 बनाएर पठाउँछ कि। त्यस्तो खालको धेरैवटा एउटै किसिमको नेटवर्कहरू डिस्ट्रिब्युट भएको छ भने उसले समरी गरेर त्यसलाई कम्प्रेस गरेर एउटा नेटवर्क बनाएर पठाइदिन्छ। अब नेटवर्क पख्नु है, टाइमर, म टाइमरको भर्जनको बारेमा देखाउँछु। ल, भर्जन 1 र 2 छ, 1 हान्नुपर्छ त, केही नहाने पनि 1 को काम गर्छ, तर 1 हाने पनि केही फरक पर्दैन। ल, अनि अर्को टाइमर्स हेर्नु, टाइमर बेसिक भनेर भन्नुपर्छ। Timer basic interval between update by default 30 हुन्छ। कति सेकेन्डमा पठाउने यो पनि चेन्ज गर्न मिल्छ। यहाँ हामीले सो आइपी प्रोटोकल गर्दा देखाएँ नि, यो कुराहरू चेन्ज गर्न मिल्छ। यहाँ यो कुराहरू अपडेट 30 सेकेन्डमा पठाउँछ। मैले अलिकति डिटेलमा भन्छु। यो टोपोलोजी बनाउँदा हुन्छ है, यो टोपोलोजी बनाउनु भयो भने धेरै राम्रो हुन्छ। लोड ब्यालेन्स इक्वल 4वटा पाथमा हुन्छ भनेर। ल फटाफट बनाउनुहोस्, गफ नगर्नु है। 4वटा म्याक्सिममबाट गर्छ लोड ब्यालेन्स। आरआइपीको जे जे कमान्डहरू पोसिबल छ त्यो राउटर आरआइपी भित्र क्वेसन मार्क गरेर गर्नुपर्छ। सबै पोसिबल कमान्डहरू जे जे छ त्यहीँबाट। जिएनएस सिकेपछि त्यहाँ अझै धेरै कमान्डहरू भेटिन्छ जुन कुराहरू प्याकेट ट्रेसरमा भेटिँदैन। अब एउटा कन्फिडेन्स भयो नि होइन, सबैलाई एउटा कन्फिडेन्स भयो, प्याकेट ट्रेसरमा गर्न आउँछ सबै कुरा। अब जिएनएस सिक्नुपर्छ हामी, म अर्को दिन सिकाउँछु। यति भयो सबैको। ल आरआइपीको टाइमर हेर्छौँ हामी। एउटा आरआइपी राउटरले अर्को आरआइपी राउटरलाई अपडेट भनेको कस्टमरको ट्राफिक हो र होइन नि, राउटिङ अपडेट हो। रुट राउटिङ अपडेट भनेको त्यही नेटवर्क आइडी जुन हामी नेटवर्क नेटवर्क भनेर टाइप गर्थ्यौँ नि, हो त्यो इन्फर्मेसन प्रत्येक कति सेकेन्डमा पठाउँछ त? 30 सेकेन्डमा पठाउँछ। यति बुझ्नुभयो? प्रत्येक 30 सेकेन्डमा यसले एउटा राउटरले, जस्तै मैले यहाँ यस्तो छ, अझै सानो बनाउँछु है म, ल यसले यो नेटवर्क भनेर यसले यो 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 र तिनवटा टाइप गर्छ होइन नेटवर्क आइडी। टाइप गर्दाखेरि यो रुटको इन्फर्मेसन प्रत्येक कति सेकेन्डमा पठाउँछ त? 30 सेकेन्डमा। अब यस्तो पनि हुनसक्छ नि, यसको तिनवटा हुनसक्छ नि रुटहरू, चारवटा पाँचवटा जति पनि हुनसक्छ नि होइन। यसको सबै कुरा कसलाई दिन्छ? यसलाई दिन्छ। आफ्नो रुटहरू सबै नेटवर्क आइडी भनेर राउटर आरआइपी नेटवर्क भनेर यसको नेटवर्क आइडी टाइप गर्छौँ, गर्दैनौँ हामी? गरेपछि यसले सबै 30-30 सेकेन्डमा यसलाई दिन्छ आफ्नो सबै त्यो नेटवर्क नेटवर्क भनेर टाइप गरेको कुराहरू, नेटवर्क आइडीहरू, त्यसैलाई हामी राउटिङ इन्फर्मेसन भन्छौँ। हो, यसलाई दिएपछि यसको आफ्नो पनि त छ नि, धेरैवटा छ कि छैन? त्यो र यसले दिएको कम्बाइन गरेर कसलाई पठाउँछ? यसलाई पठाउँछ। तर प्रत्येक कति सेकेन्डमा? 30 सेकेन्डमा पठाउँछ। यति कुरा क्लियर छ? प्रत्येक राउटरले जब मैले नेटवर्क भनेर यो टाइप गरेँ भने यसलाई पठाउन थालिहाल्छ, अब फुत्तै पठाइहाल्छ आफूसँग भएको सबै। ऊ एक्लै छ भने आफ्नो जतिवटा इन्टरफेस छ त्यति पठायो, नभने कोहीसँग जोडिएको छ, यतापट्टि अरू राउटरसँग जोडिएको छ भने यसको पनि त यसलाई आउँछ सबै राउटिङ डाइनामिक हो कि होइन यो आरआइपी हो, त्यो सबै अपडेटहरू मिलाएर फुल अपडेटहरू अर्कोमा पठाउँछ। प्रत्येक कति सेकेन्डमा? 30 सेकेन्डमा, ठिक छ। अनि उसले पनि के पठाउँछ मलाई? 30 सेकेन्डमा पठाउँछ, ठिक छ। यसले 30 सेकेन्डमा पठाउँछ, यसले पनि 30 सेकेन्डमा।
सर, अनि उतापट्टि 40 गरेर कन्फिगर गरेको छ भने चाहिँ?
40 गरेर कन्फिगर गरेछ भने पनि ठिक छ। अब अर्को कुरा हेर्नुहोस्, 30 सेकेन्डमा यदि मैले पाएन भने 30-30 सेकेन्डमा पठाउँछ राउटिङ अपडेट। प्रत्येक 30 सेकेन्डमा मसँग कुनै एक्स्ट्रा रुट थपिए पनि पठाउँछ, नथपिए पनि पठाउँछ। नथपिए त किन पठाउनु, बेकार हो नि होइन, तर पठाउँछ यसले, यसको नेचर। अब यदि मैले एउटा भयो यो चाहिँ अर्को 180 सेकेन्डसम्म यसले वेट गर्छ। पहिले त 30 सेकेन्ड त भइसकेको थियो, अब कति सेकेन्ड पर्ख्यो त? पहिले 30 सेकेन्ड थियो, अब 150 सेकेन्ड पर्ख्यो। 50 सेकेन्ड पर्खिँदा पनि उसले मलाई पठाएन कुनै पनि हेलो, कुनै पनि राउटिङ अपडेट पठाएन। आफूसँग भएको सबै रुटहरू 30-30 सेकेन्डमा हामीले एक्सचेन्ज गर्थ्यौँ होइन। अब 30 सेकेन्ड त बितेर गइसक्यो, 31 32 हुँदै हुँदै कहाँसम्म पुग्यो? अर्को 150सम्म पुग्यो, तब पनि पठाउँदैन। पठाउँदै पठाउँदै अब कसरी विश्वास गर्ने त्यो राउटरलाई? डाउन भयो भन्ने लाग्छ कि लाग्दैन? हो। अब उसले दिएको धेरै रुट छ मसँग पहिले नै, त्यो रुटलाई विश्वास गरेर हुन्छ त? हुँदैन। त्यो रुटलाई के भन्ने अब? इनभ्यालिड रुट भनेर भन्ने। तपाईँले चारवटा रुट दिनुभयो मलाई, दिनुभयो, फेरि 30 सेकेन्डमा पठाउनु पर्ने त्यो रुट होइन, पठाउनु भएन। 31 32 हुँदै हुँदै एक्स्ट्रा 150 सेकेन्ड पर्खिसक्यो, टोटल कति भयो त? 180 सेकेन्ड। तब त्यो समयमा पनि मलाई केही पनि पठाउनु भएन रुटहरू, तपाईँले मलाई पठाउनै भएन भनेपछि केबलहरू डिस्कनेक्ट हुनसक्छ, कसैले आइपी साइपी बिचमा गएर गलत टाइप गर्न सक्छ होइन, धेरै कुरा हुनसक्छ नि। अब 180 सेकेन्डसम्म आएन भने त्यो सबै मसँग भएको रुटलाई म के भन्छु त? इनभ्यालिड रुट भन्छु। इनभ्यालिड रुट भनेर राखिरहन्छु, इनभ्यालिड रुट भनेर राखिरहन्छु। अनि अझै 180 सेकेन्डसम्म म पर्खिन्छु, होल्ड गरेर पर्खिन्छु, आउँछ कि फेरि सटडाउन भएको होला इन्टरफेस अथवा केही मिस्टेक भएको होला, फेरि कन्फिगर भएर आउन सक्छ नि त, फेरि नो सट गर्न सक्छ अथवा केबलहरू जोडिदिन सक्छ। फेरि त्यहाँबाट रुट आयो भने त अब त्यत्तिकै यसलाई त सबै कुरा डिलिट गरेर त मिल्दैन, होल्ड गरिरहन्छ है। 180 सेकेन्ड एक्स्ट्रा होल्ड गर्छ, 180 सेकेन्ड एक्स्ट्रा होल्ड गरेर राखिरहन्छ, अनि अझै एक्स्ट्रा 60 सेकेन्ड पर्खिन्छ। 60 सेकेन्ड पर्खेर के गर्छ उसले? फ्लस गरिदिन्छ। 30 सेकेन्डमा हेलो पठाउँछ, उसले पनि पठाउँछ। 30 सेकेन्डमा आइरह्यो भने त अब एकदम राम्रो छ होइन, अप टु डेट छ नेटवर्क, केही पनि डाउन छैन, केही प्रब्लम छैन, राम्रो कम्युनिकेसन भइरहेछ। रुटहरू मिसिङ हुने यताउता त्यस्तो केही छ त? छैन, मजाले कम्युनिकेसन भइरहेछ। तपाईँसँग भएको रुट मलाई दिनुभयो, मसँग भएको रुट दिएँ, मलाई अरूले दिएको एक्सचेन्ज गरेँ, तपाईँले पनि अरूले दिनुभएको एक्सचेन्ज हुँदै पुरै एकदम राम्रो कम्युनिकेसन भइरहेछ। त्यो राम्ररी कम्युनिकेसन हुनु भनेको कन्भर्ज नेटवर्क भन्छ कि, कन्भर्ज हुनु भनेको पुरै अप टु डेट हुनु एकदम ठिक छ नि। तपाईँसँग जे इन्फर्मेसन छ मसँग पनि छ, कसैले कहीँ जानु पऱ्यो भने मैले सिधै राउटिङ टेबल हेरेर पठाउन सक्छु। कुनै रुटहरू डाउन भएको छ त? छैन। डाउन भयो भने पनि इन्फर्म गरेँ नि, अघि हामीले हेऱ्यौँ नि होइन, पुरै इन्फर्म गरिदिन्छ, एउटा स्टेबल कन्डिसन भयो नि, त्यो त ठिक छ। तर 30 सेकेन्डमा हामीले कम्युनिकेसन गर्न खोजेको गरिरहेछौँ, आफ्नो राउटिङ अपडेट पठाइरहेछौँ, तर उसले चाहिँ पठाएन 30 सेकेन्डमा। अर्को 30 सेकेन्डमा 31 32 हुँदै हुँदै कति सेकेन्डसम्म एक्स्ट्रा पठाएन त? 30 सेकेन्ड त मैले पर्खिसकेँ, पठाउँदै पठाएन, अझै एक्स्ट्रा 180 सेकेन्ड 150 सेकेन्ड पर्खेँ म। जम्मा कति भयो त जोड्दा? 180 सेकेन्ड भयो, यति पर्खेँ। त्यति त्यो समयमा नि आएन भने उसले दिएको रुटहरू, उसले दिएको सबै नेटवर्क आइडीहरू, नेटवर्क इन्फर्मेसनहरूलाई म के भन्छु त? इनभ्यालिड हो है भनेर भन्छु। इनभ्यालिड हो है, अब इनभ्यालिड छ किनभने त्यसले पठाएकै छैन त। 30 सेकेन्ड 30 सेकेन्ड कतिचोटि मिस भइसक्यो हेर्नु त। सुरुको 30 सेकेन्ड त पठाउँछ कि भनेर पर्खेँ मैले, अनि अझै मैले 31 32 हुँदै हुँदै कति एक्स्ट्रा पर्खेँ त? 150। भनेपछि 150 र 30 कति हुन्छ? 180 हो। यहाँ मैले सर्ट फर्ममा लेख्दैछु, यति पर्खेँ। अनि त्यति पर्खिँदा नआएपछि मैले के बनाएको थिएँ त्यो सबै रुटहरूलाई इन्भ्यालिड। मैले चाहिँ अब तैँले दिएको रुटहरू इन्भ्यालिड है, अब म मान्नेवाला छैन भनेर, तर डिलिट चाहिँ अझै गर्दिनँ भनेर भन्छ। डिलिट कति समयसम्म गर्दैन? अझै 180 सेकेन्डसम्म गर्दैन।
अझै त्यसपछि 180।
100, त्यसमा 60।
होइन,
त्यसपछि
त्यस्तै कि यहाँ अब हेर्नु, अब कति 60सम्म हेर्नुहोस्,
अब 60।
60सम्म पुग्यो।
60सम्म होल्ड गर्यो यसले, अझै होल्ड गरिरहेको राखिरह्यो, अझै 60 सेकेन्ड प्लस गरेर फ्लस गरिदियो यसले। कतिसम्म होल्ड गर्दो रहेछ त एउटा रुटलाई? यति सकिसके पछाडि 60 सेकेन्ड थपेर होल्ड गर्यो, हो कि होइन?
त्यो टाइम पिरियडमा चाहिँ के गर्छ त?
त्यो टाइम पिरियड बसिरहन्छ, त्यो रुटहरू होल्ड गरेर बसिरहन्छ, डिलिट गर्दैन।
जस्तै डिलिट हुन्छ हुन्छ भनेपछि
यहाँ यति 240मा पुगेपछि डिलिट हुन्छ। हेर्नुहोस्,
होइन, 180 पछि कटेपछि त्यो डिलिट हुन्छ हुन्छ।
यो 240 सेकेन्ड जब पुग्यो नि, पुगेपछि चाहिँ डिलिट हुन्छ रुटहरू सबै।
भन्नाले इनभ्यालिड टाइम भयो नि त 180मा।
त्यसपछि
त्यसपछि
इन्भ्यालिड भयो, इन्भ्यालिड भयो भने राखिरहन्छ। कति समय राख्छ त होल्ड गरेर?
त्यो भनेपछि त्यहाँ रुट छोडेपछि त्यो डिलिट हुन्छ हुन्छ होइन,
होल्ड गरेर कति राख्छ त?
182 सेकेन्डमा राउट आयो अरे।
त्यही भन्नु खोजेको।
अब के गर्ने त्यस्तो राउट
अँ,
राउट आयो भने जस्तो होल्ड गरेर राखेको छ नि, राउट आयो भने त्यो राउट एक्टिभ हुन्छ फेरि।
ए होल्ड गर्दा आयो भने।
होल्ड गरेर राखिरहेको थियो, ठ्याक्कै रुट आयो भने उताबाट नो सर्ट गरिदियो भने अथवा केबलहरू जोडिदियो भने आयो नि, रुट एक्टिभ भयो नि, त्यसलाई मान्छ कि ल यो चाहिँ भ्यालिड रुट छ है भनेर। त्यति बेला कसैले रिक्वेस्ट गरेर फुत्तै पठाइहाल्छ, ल मसँग रुट छ भनेर। त्यहाँभन्दा अगाडि पठायो त पठाएन। तर हेर्नु त 30 सेकेन्ड भनेको त तपाईँको कुनै रुट डाउन भयो भने मलाई इन्फर्म हुनको लागि कति सेकेन्ड चाहियो? 30 सेकेन्ड। कति धेरै समय हो भन्नु त? धेरै हो नि। फेरि यो आरआइपीले के गर्छ भने प्रत्येकचोटि आफूसँग भएको रुटहरू 30 सेकेन्डमा दिन्छ। त्यो आवश्यक छ त? केही डाउन भयो भने भनिदिए हुन्थ्यो, केही चेन्जेस भयो भने चेन्ज मात्रै दिए हुन्थ्यो, इन्क्रिमेन्टल टाइप हो कि, त्यस्तो गर्दैन। अरू सबै राउटिङ प्रोटोकलले गर्छ, आरआइपीले त्यस्तो गर्दैन। आरआइपीले प्रत्येक 30 सेकेन्डमा ट्रिगर अपडेट पठाउँछ, भनेको प्रत्येक 30 सेकेन्डमा पठाउँछ आफूसँग भएको सबै राउटिङ टेबलहरू पठाउँछ पुरै।
इनभ्यालिड टाइममा पठायो भने पनि त्यो के अरे एक्टिभ हुन्छ कि इन्भ्यालिड?
त्यो रुट जागिहाल्छ नि, ठ्याक्कै आयो भने त एक्टिभ बनाइदिइहाल्छ नि त्यसलाई, त्यस्तो हुन्छ। अब यो हेर्नको लागि अब हेर्न त सकिन्छ होइन, तर यो टाइम हामीले काउन्ट गर्नुपर्छ क्या, त्यति इजिली।
भन्नाले अब त्यसले त्यो राउट अब इनभ्यालिड छ भनेर कनेक्टेड अरू डाइरेक्टली कनेक्ट राउटरहरू
अघि हामीले देखायौँ नि रुट डाउन गरेर, प्रोभाब्ली डाउन भनेर देखाएन, त्यो प्रोभाब्ली डाउन भनेर त्यो राखिरहन्छ क्या, त्यसले डिलिट गर्दैन। मैले इन्टरफेस डिस्कनेक्ट गरिदिइसकेँ, रुट राखिरहन्छ, डिलिट गर्दैन क्या। जबसम्म 240 सेकेन्ड पुग्दैन तबसम्म डिलिट। 240 सेकेन्ड भयो भने डिलिट गरिदियो। अब त्यो मसँग टोटल्ली रुटै छैन, त्यो मसँग राउटरै पुरै डिस्कनेक्ट छ। हो, त्यसरी चाहिँ रुटलाई ट्रस्ट नगरेको कारण थियो।
भन्नाले त्यसले त मल्टिकास्ट ब्रोडकास्ट गर्छ होला नि त सबैलाई, अब मसँग यो राउट छैन भनेर।
त्यो इन्भ्यालिड भन्ने बित्तिकै नि यहाँ हेर्नु पर्यो कसरी ऊ हुन्छ भन्दा, यहाँ इन्भ्यालिड छ है भनेर 180 सेकेन्ड पुग्यो नि, सबैलाई भनिदिन्छ हेर यो रुट चाहिँ इन्भ्यालिड छ है, यसमा चाहिँ शङ्का छ है भनेर भनिदिन्छ।
अँ।
इन्भ्यालिड छ भन्दा के भन्छ त त्यो रुटमा? इन्भ्यालिड छ भनेको डिस्कनेक्ट छ भनेको हो कि होइन? डिस्कनेक्ट छ भन्नु पर्दाखेरि आरआइपीमा के भन्नुपर्छ? कति होप राख्नु पर्यो?
60।
त्यो रुटमा 16 होप राखेर पठाइदिएपछि बुझ्छ, बुझ्नुभयो नि? इन्भ्यालिड छ भन्नुको मतलब त यो डिस्कनेक्ट छ भनेको, आरआइपीको ल्याङ्ग्वेजमा डिस्कनेक्ट भनेको के हो? अनरिचेबल भनेको 16 होप हो, 16 होप छ है भनेर भनिदिन्छ।
यसलाई त्यो एक्टिभ रहँदाखेरि सट डाउन त्यो सर्ट गर्नुपर्छ।
पर्दैन त्यो त। अब कसैले निकालिदियो भने एक्सिडेन्टल केस, कसैले यतापट्टिको रुटलाई डाउन गरिदियो, डाउन जस्तै यो नि मैले डाउन यो सिधै डाउन तानिदियो भने अब कसैलाई थाहा छैन, त्यसरी डिस्कनेक्ट पनि हुनसक्छ नि। कसैले बाई मिस्टेक डिस्कनेक्ट गरिदिन्छ नि होइन, डिस्कनेक्ट गराएर त्यो केबललाई अर्को ठाउँमा लगाइदियो भने त काम गर्दैन नि, कहाँको आइपी कताको नेटवर्कहरू केही मिल्दैन नि त्यस्तो अवस्थामा। अथवा कति ठाउँमा डिस्कनेक्ट हुन्छ, केबल ब्रेकडाउन हुन्छ, हुन्छ कि हुँदैन? तपाईँले टाइप गर्दाखेरि पनि ओहो मैले यहाँ गल्ती गरेछु भनेर अर्को ठाउँमा गल्ती टाइप गरिदिनु भयो भने त्यो रुटै डिस्कनेक्ट हुन्छ नि त, हुन्छ कि हुँदैन? यहाँ मैले सर्ट हान्न सक्छु झुकिएर, त्यो अवस्थामा त अब तारै डिस्कनेक्ट भएको छ भने त यो राउटरले थाहा पाउनु पऱ्यो नि होइन? 30 सेकेन्डसम्म पर्खिन्छ, आएन, आउनुपर्ने हो नि त नर्मल्ली, हरेक 30 सेकेन्डमा आउनुपर्ने हो कि होइन? आएन, अनि फेरि यसले पर्खिँदै जान्छ, एक्स्ट्रा 150 सेकेन्डसम्म पर्खिँदै जान्छ।
यसरी पर्खिँदै जान्छ, 150 सेकेन्डसम्म पर्खिँदा जम्मा 180 सेकेन्ड भयो।
यो
अब यो रुटलाई तुरुन्तै इन्भ्यालिड मार्क गरेर ल सबैको लागि भनेर पठाइदिन्छ सबैलाई, सबैलाई।
फ्लस टाइमर कटिसकेपछि फेरि राउटिङ गर्नुपर्ने हो।
हजुर,
फ्लस टाइमर सिद्धिसकेपछि फेरि राउटिङ गर्नुपर्ने हो।
फ्लस टाइमर सिद्धेपछि त्यो रुटको केही नाम निशानै छैन, सक्यो। अब त्यो इन्टरफेस जबसम्म अप हुँदैन त्यो रुट आउँदै आउँदैन। त्यो अर्को जोडिएको राउटर अप भयो भने ठिक छ, अप भएन भने यत्तिकै अब डाउनको डाउन सक्यो, त्यतापट्टिको केही मेरो राउटिङ टेबलमा छैन, डिस्कनेक्ट नै जस्तो भयो पुरै। बुझ्नुभयो नि कुरा?
जस्तै एउटा सिनारियो दाइ, जस्तै मैले तपाईँसँग कम्युनिकेट गर्दैछु, मसँग दुईवटा पोसिबल राउटहरू छ है। जस्तै यो हुँदै उता विकास हुँदै त्यता आउने एउटा पोसिबल लामो छ, यतापट्टिको नजिकको रुट चाहिँ डिस्कनेक्ट भएको छ है।
ठिक छ।
अब मैले स्टार्ट गरेँ, 15-20 सेकेन्ड भइसक्यो, म यो बाटोबाट डाटा फ्लो हुँदैछ है। अब स्टार्ट भइसकेको छ, तर 15-16 सेकेन्डमा चाहिँ यतापट्टिको राउट फेरि कम्युनिकेट भयो भन्नाले एक्टिभ भयो भने
यो रुट चलिरहेको थियो, डाउन भयो होइन?
डाउन भयो भन्नाले त्यो सुरुमा चाहिँ दुईवटा रुटहरू छ यतापट्टि जाने, यताको लामो रुट छ।
ल पक्कै ए छ, बी रुट छ, सी रुट छ ल
एउटा दुइटा हब छ, एउटा हब छ।
हजुर।
है।
अब यतापट्टि हेर्दा अब त्यसपछि मैले 15 सेकेन्ड जति मेरो डाटा कम्युनिकेट हुन थालिसकेको छ यताको रुटमा, तर यताको छोटोवाला रुट छ नि त्यो एक्टिभ भयो कि रिप प्रोटोकलमा। अब के हुन्छ, 15 सेकेन्ड जति डाटा कम्युनिकेट हुन थालिसक्यो, तर यतापट्टिको रुट एक्टिभ भयो, अब राउटिङ टेबलमा आइसक्यो छोटो भने अब त्यस्तो कन्डिसनमा राउटरले के गर्छ?
यस्तो ल हेर्नुहोस् यहाँ,
युडिपी हो नि, लस भइहाल्छ नि, रिट्रान्समिट गर्नुपर्छ जस्तो के गर्ने।
हो यहाँ हेर्नु है, हो अब हेर्नु है, यस्तो हुन्छ। जस्तै कन्डिसन के भन्नुभयो तपाईँले,
मैले चाहिँ लामो रुटबाट चाहिँ डाटा पठाइरहेको छु, कम्युनिकेट भइरहेको, त्यताको रुट बिग्रेको छैन, तर राउटरलाई के थाहा भयो कि अब भर्खरै अपडेट भयो कि पहिला डाउन भएको थियो डाटा पठाउने बेलामा, अब भर्खरै अपडेट भएर त्यो छोटो
यताबाट आइरहेछ ल, यता ठिक छ, यो दुइटै चलिरहेको थियो, यो डाउन भएको थियो कुनै, यो यसरी डाउन भयो, यताबाट काम गर्दैछ, फेरि यो अप भयो, अप भयो होइन।
होइन होइन, अनि त्यो अब भयो भने के हुन्छ त्यो केसमा? यतापट्टि चाहिँ डाटा गइरहेको छ, के हुन्छ त्यस्तो केसमा?
अनि यताबाट डाटा गइरहेछ, त्यो हरेक प्याकेट प्याकेटमा राउटिङ हेर्छ नि त, प्रत्येक प्याकेटमा राउटिङ हेर्छ राउटरले हो। अब यो अप भएपछि यसको राउटिङ टेबलमा आयो, अब यसको अल्गोरिथमले त हेर्नु पऱ्यो नि त कुन बेस्ट छ भनेर त ठ्याक्क जुन अब यतापट्टिको बेस देख्यो नि, बेस देखेपछि अब यताको बाटो छोडेर यता स्विच गरिदिन्छ ट्राफिक।
अब
अब यस्तो हुनसक्छ, मैले पिङ गर्दा हेर्नु है फेरि, मैले पिङ गर्दा यताबाट गइरहेछ,
सबै अब त्यसरी गरिदिन्छ। हजुर।
रिप्लाई आउँदाखेरि यो डाउन भयो, यता आउने बेलामा डाउन भयो भन्नाले मैले पिङ गर्दा यताबाट गइरहेछ है, पिङ गर्दा यता तलबाट गइरहेछ बेस्ट पाथ भएर, अनि यताबाट यसले रिप्लाई गर्ने बेलामा यतापट्टिको पाथ अप भयो, यता माथिको पाथ अप भएपछि यो राउटरले के भन्छ, ओहो यताबाट बेस्ट छ भन्छ नि, हो त्यो रिप्लाईको पक्की प्याकेट यताबाट आउँछ। कोही बेला कस्तो हुन्छ भने धेरै लामो 80वटा जति राउटरमा धेरैवटा पाथ हुन्छ, पिङ जाँदा यताबाट जान्छ, रिप्लाई यताबाट आउँछ, यस्तो सिनारियो भन्नु।
जस्तै अब
पिङमा पनि लोड ब्यालेन्स भएको भएन, हामीले त पठाउने मात्रै लोड ब्यालेन्स भन्छ, जाने एकतिरबाट आउने अर्कोतिर हो। यस्तो ट्रेस चाहिँ सिसिआईमा सोध्छ, यस्तो ट्रेसै लाग्दैन, एकतिरबाट मात्रै ट्रेस जान्छ, त्यसलाई बनाउनु पऱ्यो ट्रेस, त्यो एउटा ट्रेसलाई यताबाट गएर यताबाट फर्केर आउने बनाउनु पऱ्यो होइन, जाँदा यताबाट जान्छ आउँदा यताबाट आउँछ भन्ने बनाउनु पऱ्यो। त्यो बनाउँदा कति कुरा बिग्रिन्छ बिचमा, केही पनि बिग्रिनु हुँदैन, केही बिग्रिनु हुँदैन, बिग्रो भने गयो सबै, त्यस्तो खालको सिनेरी हुन्छ हो। भन्नाले अब जस्तै तपाईँले के भन्नुभयो भने, मैले चाहिँ तपाईँको क्वेसन बुझेअनुसार, धन्न अन्डु चाहिँ हुन्छ है, ल यहाँदेखि भएन अन्डु, यो दुइटै पाथ चलिरहेको थियो राम्ररी है, यताबाट काम गरिरहेको थियो, यो सिधै डाउन भयो, यताबाट काम गर्न थाल्यो होइन, यतापट्टिको सक्यो सबै, यताबाट काम गरिरहेको छ, यतैबाट पिङ गयो अथवा डाटाहरू गयो, रिप्लाई पनि आयो यतैबाट। सडनली यो रुट अप भयो, अप भएपछि यो राउटरले नि बेस रुट यतैबाट मान्छ, किनभने यहाँ त अर्को छ नि त, हेर्नु नि 1 2 3टा होप छ, यता दुईवटा होप छ हो। सडनली अप भयो माथिको रुट, अप भएपछि त बेस्ट पाथ त यताको हुन्छ। अब कुनै बेलामा ट्राफिक पठाउँदाखेरि यतादेखि गइरहेको थियो, अब यता डाउन भएपछि त सुरुमा त यताबाट गइरहेको छ नि होइन, अब यताबाट ट्राफिक गयो, टिसिपीको लागि सिन यताबाट गयो ल होइन, सिन यताबाट गयो, अनि अब त्यति बेला तुरुन्तै सर्टेन मिली सेकेन्डभित्रमा यो रुट अप भयो नि त। अप भएपछि त यो राउटरले त होइन यताबाट भन्दा त यताबाट बेस्ट छ, किनभने सर्टेस्ट होप छ भनेर यताबाट रिप्लाई दिन्छ क्या, बुझ्नुभयो नि, त्यसरी रिप्लाई दिन्छ, किनभने सोर्स टु डेस्टिनेसन काम भइरहेछ नि त, बिचको राउटरले त राउटिङ हेरेर फरवर्ड गरिरहेछ, उसलाई त जे बेस्ट लाग्छ त्यहीमा फरवर्ड गर्छ, राइट? कुरा बुझेको बुझेन? त्यसरी हुन्छ।
यहाँबाट प्याकेट पठाउँदा छ नि, अब एउटा डेटाको 10वटा प्याकेट बनाएर पठाएर अरे, त्यो प्याकेट इच प्याकेट बिचमा टाइम राखेर पठाउँछ कि त्यो 10वटा प्याकेट एकैचोटि पठाइन्छ?
अरू केही? कति स्पिड छ त तपाईँको, कति ब्यान्डविथ छ नेटवर्कको, त्यो ब्यान्डविथमा अब पर सेकेन्डमा कति त्यसले ट्राफिक होल्ड गर्न सक्छ होइन, त्यो अनुसार
किनकि यो केसमा त 10वटा एकैचोटि पठाइदियो भने त त्यो जाँदाखेरिको लागि सर्टेस्ट जुन छ नि त्यसमा फेरि फर्केर आउँछ कि त्यही जान्छ, अनि पिङ फर्केर आउँदा चाहिँ डेटा आउँदा चाहिँ अर्को सर्टेस्ट।
यस्तो हुनसक्छ। जस्तै यताबाट ल ठिक छ, आरआइपीले त होप मानेर डिसिजन लियो माने, तर यहाँ पुगेपछि यताको चाहिँ स्पिड चाहिँ 10 Mbps छ, यताको चाहिँ 2 छ होइन। जाँदा सरी यसो गर्छु म, जस्ट अपोजिट गरिदिन्छु, अझै क्लियर हुन्छ। यतापट्टिको 10 छ, 10मा गयो होइन, 10 Mbps त छिटो जान्छ नि त होइन, अनि यता माथिको 2 Mbps छ। जहाँ अब यतापट्टिको रुट डाउन त सुरुमा तलबाट गयो, रुट अप भयो, माथिबाट आउनु पऱ्यो नि, हो माथिबाट आउनु पऱ्यो। माथिबाट आउँदा अब जाँदाखेरि 10 Mbps गएको छ, त्यही स्पिडमा छिटो पुग्यो। अब रिटर्न हुँदाखेरि बेस्ट पाथ त यो छ, तर स्पिड त कम छ नि, आरआइपीले त स्पिड त हेर्दैन, होप काउन्टलाई हेर्छ, राइट। त्यो हुँदाखेरि अब यो ट्राफिक अब 2 Mbps त अब त्यो 10को स्पिडमा त आउँदैन होइन, डिले त बढ्ने भयो, धेरै डिले बढ्ने भयो, किन ब्यान्डविथ पनि कम छ, डिले पनि होइन। त्यो अवस्थामा चाहिँ यसले अब बफरमा राखेर, सिस्टमले बफरमा राखेर बिस्तारो स्लोमा पठाउँछ, धेरै स्लोमा पठाउँछ। जुन तपाईँको एक्सपेक्टेसन थियो त्योमा त पठाउँदैन, किनभने 10 Mbps त होइन नि त। यसरी बुझ्नुपर्छ। ल ठिक छ, अरू केही छ कि क्वेसन? अलिक बुझ्यो नि? अब यसरी काम गर्छ।
जस्तै हामीले जस्तै डिएनएस रिक्वेस्ट गर्छौँ नि भाइ, जस्तै ल टिसिपी चाहिँ कुनै काम भयो, जस्तै केही डाटा पुगेर आयो फर्केर आयो भने सुरुको राउटरबाट लास्टमा पुगेको छ नि, लास्टको राउटरमा कुन पाथ हुँदै हुँदै यहाँसम्म आइपुग्यो भन्ने डाटाबेस हुन्छ कि
हुँदैन, डाटाबेस यति हुन्छ, मैले कहाँ पठाएँ भन्ने कुरा आफूलाई थाहा हुन्छ। आफूलाई कसरी थाहा हुन्छ भन्दा राउटरलाई राउटरको राउटिङ टेबल हुन्छ, त्यहीबाट थाहा हुने भयो। थाहा छैन भने ड्रप गरिदिन्छ, थाहा हेर्छ राउटिङ टेबलमा छैन भने ल है डेस्टिनेसन अनरिचेबल भनेर फिर्ता दिन्छ, डेस्टिनेसन अनरिचेबल भनेर भनिदिन्छ, हामीले डेस्टिनेसन अनरिचेबल भनेर पाउँछौँ। पिङ गर्दा पाउँछौँ, पाउँदैनौँ?
भन्नाले डेस्टिनेसन राउटरलाई चाहिँ सोर्स राउटरबाट जुन पाथबाट आए पनि मतलब हुँदैन, डाटा चाहिँ आउनु पऱ्यो,
मतलब हुँदैन। कहाँबाट ट्राफिक आयो सोर्स त थाहा हुन्छ, तर कसले फरवर्ड गर्यो भन्ने कुरा थाहा हुँदैन।
त्यसको ट्र्याक हुँदैन भनेपछि
हुँदैन हुँदैन, एउटाले फरवर्ड गर्दै सक्यो,
कहाँबाट गयो
तर अर्को राउटरले मलाई पठाएको भन्ने थाहा हुन्छ, त्यहाँदेखि उताकोले थाहा हुँदैन है। भन्न खोजेको मैले रुट पाएँ, ABCD root पाएँ, यो गेटवे हो भन्ने मलाई थाहा हुन्छ, यहाँदेखि उताको ड्याम केयर मलाई थाहा हुन्न, त्यहाँदेखि उताको थाहा हुँदैन।
भन्नाले
उसले फरवर्ड गर्दै आयो, तपाईँले मलाई पठाउनु भयो, तपाईँको इन्टरफेस मेरो लागि गेटवे हो नि त्यो रुटको लागि है। फेरि मैले अर्कोलाई पठाएँ, म उसको लागि त गेटवे भयो नि त, किनभने मैले उसलाई पठाइरहेको छु, मैले गर्दा नि पाएको हो नि त उसले, म नहुनु भने त पाउने थिएन। भनेपछि त्यो म चाहिँ उसको लागि एज अ गेटवे काम गरिरहेको छु। जस्तै यस्तो एबिसिडी मैले उसले मलाई एबिसिडी रुट पठायो, एबिसिडी रुटको लागि यो गेटवे भयो। उसले कस्टमरको जति ट्राफिक पठायो त्यो सबै कुराको लागि यो चाहिँ गेटवे भयो। अब मैले अर्कोलाई पठाइदिएँ, यो मेरो इन्टरफेस के भयो त यसको लागि गेटवे भयो। त्यसरी भन्नु पऱ्यो, just like a forwarder every hop.
Some period of time पछि त जस्तै एउटा राउटरले, जस्तै म युजर छु भने मेरो लागि आएको डाटाको त्यो टेबल त लास्ट टाइम कुन राउटरले फालेको थियो त्यो टेबल त सम पिरियड अफ टाइम पछि त्यसले फ्लस गर्छ।
यहाँ यो आफ्नो राउटिङ टेबल हेरेर डिसिजन लिन्छ, कुन रुटको लागि को गेटवे छ त्यो कुरा स्पेसिफिकली डिफाइन हुन्छ। बुझ्नुभयो नि कुरा? कुन डेस्टिनेसनमा जानको लागि कुन रुटबाट भएर जाने र को गेटवे हुन्छ त्यही कुरा हुन्छ र त्यतिबाट डिसिजन गर्छ। यसमा सेसन हुँदैन राउटिङमा।
भन्नाले जस्तै मेरो
सेसन भनेर मैले यसलाई पठाएँ, अब मैले राउटिङ यसलाई पठाएँ, अब यतैबाट आउनुपर्छ भन्ने होइन, अर्कोतिरबाट पनि त फर्किन सक्छ नि फर्किँदाखेरि। बुझ्नुभयो नि?
लागि जस्तै ऊ राउटर भयो भने डाटा आइरहेको छ, यता तिन चारवटा अप्सन त हुन्छ नि त कुनबाट आएको भन्ने। जस्तो पहिलोचोटि यताबाट आएको छ, एउटा टेबल त हुन्छ नि त आएको, लास्ट कुन राउटरले पठाएको छ आफ्नो म्याक चेन्ज गरेर पठाएको छ होइन, त्यो त हुन्छ। अनि अर्को युजरको लागि यताबाट आएको पनि त हुनसक्छ नि त, त्यो त एउटा कुनै कम्युनिकेट हुँदाखेरिको टेबल त बनाएर राखेको हुन्छ नि त राउटरले।
त्यो चाहिँ एआरपीको टेबल चाहिँ हुन्छ है ल्यान हुँदाखेरि। यसरी हेर्नुहोस् है, भाइले एआरपी सोधे जस्तो लाग्छ मलाई। यहाँ एआरपीको कुरै छैन, एआरपी हुँदैन यहाँ। यसमा म्याक एड्रेसको कुरै हुँदैन, एआरपीको कुरै आउँदैन।
यसमा सिरियलमा एआरपीको हुँदै हुँदैन। मैले तपाईँलाई क्याप्चर गरेर देखाउँदा के देखायो? एचडिएलसी देखायो, भित्र हेर्दाखेरि युनिकास्ट भनेर देखायो नि, अनि डाइरेक्टली आइपी देखायो, आइपीभित्र के देखायो? युडिपी देखायो अस्ति, युडिपीभित्र आरआइपी देखायो। यति हो, 520 भनेर देखायो port, source port destination port 520 भनेर देखायो, आरआइपी भनेर देखायो। आरआइपीभित्र के देखायो? राउट देखायो। राउट भनेको के हो? नेटवर्क आइडी हो। नेटवर्क आइडी र के हो? स्ल्यास भ्याल्यु हो कि होइन? हो, यस्तो थियो नि त कुरा। यसमा आरआइपीको कुरा हुँदैन। ल्यान टु ल्यान यसरी राउटर जोड्नु भयो भने चाहिँ यसको म्याक एड्रेस के हो, यसको आइपी के हो भन्ने कुरा यसलाई थाहा हुन्छ। यसको एआरपी -a गरेर हेर्दाखेरि यसको म्याक के हो भनेर थाहा हुन्छ। म प्रोक्सी एआरपी पढाइदिन्छु, त्यति बेला भनिदिन्छु।
यसमा जस्तै प्रोटोकल ट्रान्सपोर्ट प्रोटोकलमा युडिपी युज हुन्छ नि होइन, जस्तै बिचमा रिपमा
आरआइपीमा बिचैमा मैले पठाएको राउटिङ अपडेटहरू लस भयो भने भयो भयो, फेरि अर्को 30 सेकेन्ड पर्खिनु पऱ्यो उसले पाउनलाई।
होइन,
मैले कुनै मेल मैले यस्तो ठिक छ, मैले नयाँ नेटवर्क जोडेँ, ल नयाँ नेटवर्क जोडेँ, नयाँ नेटवर्क जोड्दाखेरि यसले पठायो 30 सेकेन्डमा होइन, 30 सेकेन्डमा पठायो, अनि अर्को 30 सेकेन्डमा यो डाउन भयो, फेरि 30 सेकेन्डमा अप भयो। यसलाई के थाहा त? यसले त 30 सेकेन्ड भएर पर्खेर बस्छ अर्को 180 सेकेन्डसम्म, एक्स्ट्रा 150 सेकेन्ड पर्खेर टोटल 180 सेकेन्डसम्म पर्खिन्छ, अनि मात्रै इन्भ्यालिड बनाउँछ। त्यहाँ पनि त सर्टेन अप्सन त छ नि, यदि 30 सेकेन्डमा पठाएन भने म एक्स्ट्रा 150 सेकेन्ड पर्खिन्छु, अनि मात्रै रुटलाई इन्भ्यालिड बनाउँछु है, अनि मात्रै ट्रस्ट गर्न छाडेर इन्भ्यालिड बनाइदिएर त्यो रुटलाई इन्भ्यालिड भनेर मार्क गरेर ट्याग गरेर सबैलाई पठाइदिन्छु ल है भनेर। अब अर्को 30 सेकेन्ड पनि चल्यो काम, अर्को 30 सेकेन्ड पनि चल्यो, धेरैचोटि अब 150 सेकेन्ड एक्स्ट्रा त्यो टाइमसम्म चाहिँ रुट गयो भने गयो, गएन भने चाहिँ पर्खिरहन्छ कि, बुझ्नुभयो नि।
भनेर त्यो रुटको इन्फर्मेसन मात्रै युडिपीमा जान्छ,
बिचमा लस भइहाल्यो भने, बिचमा लस भयो भने पर्खिनु पर्यो नि, पर्खिरहन्छ अर्को 30 सेकेन्ड 30 सेकेन्ड गर्दै 150 सेकेन्ड टोटल 180 सेकेन्डसम्म पर्खिन्छ कि, अनि मात्रै इन्भ्यालिड बनाउँछ त्यो रुटलाई।
अर्को 30 सेकेन्ड पर्ने लसिङ भयो भने अर्को 30 सेकेन्डमा पाएँ नत्र
त्यो बुझ्यो। मैले भन्नु खोजेको त जस्तै
लस भयो भने रिसेन्ट हुँदैन, युडिपी हो मैले भन्न खोजेको।
युडिपी रिसेन्ट।
अघिल्लो केसमा जस्तै कि बिचमा अब कुनै सर्टेस्ट पाथ आयो भने नि त्यो जुन राउट त्यसले चेन्ज गर्छ नि, त्यो चेन्ज गर्दाखेरि त्यसको त प्रोटोकल त युडिपी नै हुन्छ होइन?
युडिपी एउटा त गइसक्यो नि, हामीले त तार खुस्काएको होइन नि, कम्युनिकेसन त भइरहेको छ, अर्को आयो नयाँ रुट, प्याकेटहरू सेन्ड गरेँ र राउटिङ ल कस्टमरको ट्राफिक पनि छोडिदिउँ ल, आफूसँग भएको राउटिङ अपडेट मैले पठाइदिएँ एउटा रुटबाट, आफूसँग भएको राउटिङ अपडेट एउटा रुटबाट मैले पठाइदिएँ, अर्को रुट पनि आएँ, उसले पनि त मलाई 30 सेकेन्डमा रिप्लाई दिनुपर्छ नि, रिप्लाई दिने बेलामा त्यो दिने कन्डिसनमा त्यो अल्गोरिथमले ठ्याक्कै यो रुट चाहिँ बेस्ट छ भन्ने थाहा पाएपछि यताबाट पठाउँछ नि त, होइन?
त्यो पाथ चेन्ज हुँदाखेरि त्यो ड्रप हुन्छ कि हुँदैन?
अहिले नसम्झिने नि त, 30 सेकेन्ड पछाडि जे हुन्छ नि राउटिङ अपडेटमा, राउटिङ टेबलमा त्यही डिसिजन लिन्छ, कुरा बुझ्यो नि। तर अब यसले ब्यान्डविथ हेर्छ त? हेर्दैन, खालि होप हेर्छ।
तर त्यो डाटाहरू त युडिपीमा हुँदैन होला नि त, राउटिङको त्यो इन्फर्मेसन एउटा राउटरबाट अर्कोमा पठाउने मात्रै युडिपीमा होला नि, तर कस्टमरको डाटा त युडिपीमा
यस्तो हो नि त। तपाईँको हेर्नु, तपाईँको जुन हुन्छ नि, मैले राउटिङको कुरा गरेको, हामी राउटिङ पढ्दैछौँ, कस्टमरको डाटा त हामीले कहाँ बोकेको छ र?
हुँदैन नि, त्यही भनेको थिएँ मैले।
टिसिपी युडिपी छैन र? छ नि। टिसिपी युडिपी भित्र, अब टिसिपी भित्र एचटिटिपी, एचटिटिपी भित्र WWW त्यहाँभित्र होइन, एचटिटिपी भित्र तपाईँको जुन वेब पेजहरू हुन्छ होइन, सबै कुराहरू हुन्छ, त्यो त भित्र डाटाहरू छँदैछ नि।
तिनीहरूमा आफ्नै प्रोटोकल छ।
त्यो त ट्रान्सपोर्ट लेयरको कुरा भइहाल्यो नि, हामी त राउटिङको कुरा गर्दैछौँ। How to make reachable, मसँग भएको नेटवर्क कसरी रिचेबल बनाउने, कसरी आफूसँग भएको रुटहरू एकअर्कामा अपडेट गर्छ त्यो जाने। फेरि कस्टमरको कुरामा पुग्नै भएन। नेटवर्क इन्जिनियरको काम भनेको कस्टमरको होइन नि त। जब उसले राउटिङको काम गर्छ, मसँग म कहाँ जानुपर्ने त्यो रुट मसँग छ कि छैन, र मेरो रुट मैले अब अरूलाई अभाइलेबल बनाएको छ कि छैन, त्यो कुरा हेर्नु पर्यो। अब मेरो आफ्नो कुरा गर्दाखेरि मैले एडभर्टाइज गरेँ, सबै कुरा अघिको मैले धेरै प्यारामिटर भनेँ नि, सबै प्यारामिटरहरू इन्टरफेस डाउन हुनु भएन, सबनेट मास्क, आइपी एड्रेसहरू, नो सर्टको कुराहरू होइन, त्यो सबै कुरा म्यानेज हुनु पऱ्यो परेन। अब भर्जन 2 छ कि 1 छ, सबनेटिङ लाउनु भएको छ भने भर्जन 2 गर्नु पऱ्यो होइन। त्यो सबै कुरा म्यानेज हुँदा मात्रै एडभर्टाइज हुने हो कि होइन राम्ररी। एडभर्टाइज भएर पठाए, बिचमा कसैको कहीँ डाउन छ भने जान पाउँछ त? पाउँदैन। त्यो फल्ट त्यहाँ हुन्छ नि त, त्यो राउटरदेखि उतापट्टि। हामीले त रुट अभाइलेबल छ कि छैन, सो आइपी रुट गर्दा भेट्यो, मेरो लागि कम्युनिकेसन भयो। इभन End to end computer to computer ping हुँदैन, त्यो पनि म विश्वास गर्दिनँ। मसँग राउटिङ टेबलमा रुटको इन्ट्री छ, म जान सक्छु भनेर भन्छु ग्यारेन्टी। त्यो त गेटवेको आइपी सबनेट मास्क कम्प्युटरमा कन्फिगर गर्न जानेन भने त हुँदै हुँदैन नि। हाम्रो काम भनेको राउटर टु राउटर रिचेबल बनाउने पहिलो नम्बरमा। राउटिङको इन्फर्मेसन छ कि छैन, छ भने किन छ, के के कारणले मैले पाएको छु, कुन कुन राउटिङ प्रोटोकलको थ्रुबाट पाएको छु, त्यो कुरा आइडेन्टिफाई गर्नु पऱ्यो। एउटा राउटरमा, आफू बसेको राउटरमा म यो कम्पनीमा छु भने यसको 100% कुरा मलाई थाहा हुनु पऱ्यो, कहाँबाट कुन रुटबाट कुन गेटवेबाट कुन कुन आएको छ मलाई थाहा छैन। त्यो राउटरको आफ्नै ल्यानको रुट हो कि, जस्तै यतापट्टि यो राउटरको यो एक्स भन्ने रुट चाहिँ उसको ल्यानको रुट हो कि यताबाट कुनैले दिएको हो मलाई, होइन? मैले त अब आर भनेर पाएँ नि, आर भनेर एक्स भनेर पाएँ, कसले दियो भन्दाखेरि वाइ भन्ने गेटवेले दियो ल, वाइ गेटवेले दियो ल, होइन? एक्स भन्ने रुट चाहिँ मलाई वाइ भन्ने गेटवेले दियो। अब मलाई के थाहाहरू यताबाट आएको हो कि अर्को अर्को चार पाँचवटा राउटर उताबाट आएको हो कि थाहा छ त? छैन। तर मैले चाहिँ त्यसरी हेर्नु पऱ्यो, बुझ्नुभयो नि? त्यसरी बुझ्नु पऱ्यो। अब मेरो राउटरबाट यो पोर्टमा के के जोडिएको छ भन्दा के के आर आयो त रुट, त्यो रुट are रुटसँग यो गेटवे लागेर आयो भने यता धेरैवटा छ भनेर एज्युम गर्नु पऱ्यो, बुझ्नुभयो नि? अब मलाई कुन यहाँ यही पोर्टमा जोडिएको छ कि उता जोडिएको छ कि थाहा हुन्छ नर्मली? थाहा कसरी पाउने त? पिङले हुन्छ, ट्रेस गर्ने एक एकवटा हो पाउँछ कि आउँदैन? एकतिरबाट ट्रेस गर्दा आउँछ, फेरि उतापट्टि इनबाट ट्रेस गऱ्यो भने आउँछ कि आउँदैन? हो भनेपछि पुरै टोपोलोजी थाहा हुन्छ। बुझेको बुझेन? कतिजनाले बुझेन? यता बुझ्यो? के हो पुरा बिजी भएर हेर्नु पऱ्यो नि यता। जस्तै यसरी राउटर छ, तपाईँहरूले हेर्नु भनेको र उसलाई भनेको त ल। यहाँदेखि मैले पिसीदेखि यो पिसीमा PC2 PC1बाट गरेँ, यो गेटवेले रिप्लाई दियो, 1 number 2 number 3 number 4 number 5 number destination, right? अनि यो पिसीदेखि गर्नुभयो, अब यो पिसीदेखि यसमा गर्नुभयो भने कसले दिन्छ? यसले दिन्छ, यसले दिन्छ, यसले दिन्छ। दुईवटा ट्रेसलाई राख्नुभयो भने अब थाहा पाइन्छ कि पाइँदैन? तर स्ल्यास थाहा पाइन्छ? स्ल्यास थाहा पाइन्छ? पाइँदैन नि, के स्ल्यास चलेको छ भनेर थाहा पाइन्छ त? पाइँदैन। तर आइपी त थाहा पाइन्छ नि। दुईतिरबाट टेस्ट गर्दै गयो भने गेटवे आउँछ, अर्कोतिरबाट गर्दा रिभर्स गेटवे आउँछ। थाहा भयो पुरै कुन कुन राउटर कति कति होपमा के के चलाएको छ भने त नर्मली थाहा हुन्छ। त्यसरी बुझिन्छ।
तर ट्रेस गर्दा नि त्यसले त पिङ प्याकेट फाल्दै फाल्दै हिँड्ने हो नि त।
टेस्ट गर्दा पहिले यसले एक हिट TTL 1 हान्छ, TTL 1मा पठाउँछ।
पिङ र ट्रेस रुट फरक हो नि।
पिङ र टेस्ट प्रोटोकल एउटै हो तर अलिक फरक छ।
प्याकेट फालेर हिँड्ने त हो नि त्यसले।
यसले TTL 1मा पठाउँछ, यसले रिप्लाई दिन्छ, ल है म हो भन्छ। फेरि अर्कोचोटि यसले पिसीले के बनाउँछ? TTL 2मा पठाउँछ। यसलाई पनि क्रस गरेर यहाँ पुग्छ पुग्दैन? TTL 2 भनेको यो राउटरलाई पनि क्रस गरेर यहाँ पुग्छ नि TTL 2 भनेको त। यो चाहिँ जस्तै अब यहाँदेखि यहाँ पुग्दा एक वर्ष बित्यो, यहाँदेखि अर्को वर्ष अर्को राउटरमा पुग्दा अर्को वर्ष पुग्यो, 2 वर्षको आयु बनाएर पठाएको थिएँ, त्यहाँदेखि प्याकेट डेट भयो भने जस्तो हो क्या, बुझ्नुभयो नि? होप बनेको TTL 1 भनेको एक होपमा एक होप TTL 1 राखेर पठाएँ, एक होपमा यहाँ पुग्यो। यसले अगाडि पठाउनै सक्दैन, किनभने यसले अगाडि पठाउँदा के गर्छ? -1 घटाउँछ। अगाडि पठाउँदा -1 बनाउँछ, -1 बनाउनु भनेको के हो? 1 - 1 0, प्याकेट त्यहीँ डेट भयो।
जिरो।
अब म चाहिँ हो भनेर रिप्लाई दिन्छ क्या यसले। ट्रेसमा एक TTL बनाएर पठाउँछ। पहिलो राउटरले दियो, अब मलाई थाहा छ एक बनाएर पठाएँ, अर्कोचोटि मैले के बनाएर पठाउँछु? 2 बनाएर पठाउँछु। यसले -1 गरे 1 बाँकी रहन्छ, यहाँ पुग्छ 1 भएर आयो, फेरि अगाडि पठाउँदा के हुन्छ? 0 हुन्छ नि घटेर। प्रत्येक राउटरमा माइनस माइनस हुँदै जान्छ TTL, बुझ्नुभयो नि? TTL 1 पठाउँछ पहिले, TTL 1 पठाउँछ, यहाँ आउँदा 1 छ, अनि यसले -1 गर्छ, के हुन्छ? 0 हुन्छ। अगाडि पठाउन पाउँछ त? पाउँदैन, प्याकेट डेड भयो। अब अर्को TTL के पठाउँछ?
2 पठाउँछ 1।
2 पठाउँछ, यहाँसम्म 1 हुन्छ, यहाँसम्म TTL यहाँ पुग्दाखेरि TTL 2 छ, यसले के गर्छ? -1 गर्छ। अब यहाँ -1 गरेपछि के बाँकी रह्यो? 1 बाँकी रह्यो हो। अनि यहाँ आउँदा पनि 1 हुन्छ, यहाँदेखि घटाउँदा -1 गर्दाखेरि के हुन्छ? 0 हुन्छ, अगाडि जाँदैन। फेरि TTL 3 पठाउँछ, 4 पठाउँछ, 5 पठाउँछ, 6 पठाउँछ, 7 पठाउँछ। भनेपछि ट्रेस गर्दा कति होपसम्म काम गर्छ? 30 हो। भनेपछि कति कसरी TTL पठाउँछ? अब बुझ्यो नि? हो, त्यसरी बुझ्नु पऱ्यो।
पिङ नै हो तर टिटिएल त्यस्तो राखेर पठाउँछ। पिङ गर्दा चाहिँ सिधै एन्ड टु एन्ड गर्छ, रिचेबल छ कि छैन भनेर होइन। टिटिएल घटेर आएको देखिन्छ तर जादु जस्तो लाग्छ नि त होइन। कतिवटाले कतिवटा त्यो बिचमा केही थाहा हुन्छ त, हो थाहा हुँदैन, तर ट्रेस रुट गर्दाखेरि चाहिँ यसरी घट्दै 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 जान्छ,
त्यो इनिसियलबाट त्यहाँ नपुगेसम्म।
बुझ्नु नि। अब यसरी टिटिएल नराखेको भए के हुन्थ्यो,
अर्कोमा जाने।
कति राउटरसम्म पुग्यो भनेर
कति कहाँ कहाँ घुम्थ्यो, लुप भयो भने के गर्ने? अनि लिमिट त चाहियो नि हरेक कुराको। प्रब्लम दिन्छ कि दिँदैन? लुप भयो भने घुमेको घुमे कहाँ कति घुमेर तपाईँकोमा आइपुग्ने हो कि अन्तिममा डेस्टिनेसनमा पठाएको यहीँ आइपुग्ने हो कि घुमेर होइन। नेटवर्क त अब धेरैतिर कता कता जोडिएको हुन्छ, लोड ब्यालेन्स हुन्छ, हुन्छ कि हुँदैन? कसैले झुकेर सर्ट हान्यो, त्यहाँदेखि त्यो बाटो नपाएर अर्कोतिर गयो, फेरि नो सर्ट गरिदियो, अर्कोचोटि यतादेखि घुम्न सक्छ सक्दैन? मान्छे यसलाई चाहिँ लुप नहोस् भनेर टिटिएल यसरी राखेको। त्यही भएर विन्डोले टिटिएल धेरै घटाउँछ नि, लिनक्सले पनि घटाएर पठाउँछ नि। हो त्यो टिटिएल धेरै राखेर के काम त? 255 हुन्छ टिटिएल जम्मा। 255 भने कतिचोटि विश्व भ्रमण गर्ने हो प्याकेटले, धेरैचोटि गर्छ। गुगल पुग्नलाई लगभग नेपालको त अब धेरै लङ छ, 15-16 होप चाहिन्छ गुगल पुग्न। अलि इन्डियातिर अलि सिङ्गापुरतिर भनेको 5-6 होपमा पुग्छ, त्यति फास्ट हुन्छ उनीहरूको इन्टरनेटहरू पनि। हाम्रो कतिवटा राउटर हुँदै जानुपर्छ त, -1 -1 -1 गर्दै गर्दै बाहिर पुऱ्याउँछ। ठिक छ।
जस्तै दाइ ट्रेसको प्याकेट पठाउँदाखेरि पनि जस्तै म यहाँ पुगेँ भने अब यता जानको लागि उता जानको लागि त पोसिबल धेरै राउटहरू हुन्छ नि त, राउटिङ प्रोटोकल हुन्छ नि त दाइ।
त्यो त राउटिङ हेर्छ नि त।
अनि त्यसले सुरुमै त एउटा पाथ जाने भनेर डिफाइन गर्छ होला नि त पहिला, नत्र।
होइन होइन त्यस्तो होइन कि प्रत्येक हिटमा नि पहिलो हिट गरेँ मैले, यो राउटरले भनिदिन्छ।
हजुर,
अब मैले त हेर्नु, म त पिसी छु, गेटवे राखेको छ, मैले त यहीँ पठाउने, मेरो त उपाय छैन। डिफल्ट गेटवे भनेपछि त्यहीँ पठाउने हो। त्यो राउटरले माथि के गर्छ आइएसपीलाई, उसले डिफल्ट रुट गरेछ भने सिधै पठाइदिन्छ। अरू डाइनामिक राउटिङ गरेछ भने धेरैवटा राउट हुनसक्छ होइन, स्ट्याटिक राउटिङ गरेको छ भने पनि धेरैवटा रुट हुनसक्छ नि त बाटो। कुनबाट बेस्ट छ त उसले हेर्छ होइन, कुनबाट बेस्ट छ त्यो बेस्ट पाथमा प्रत्येक प्याकेटलाई डिसिजन गराउँछ राउटिङको, हरेक प्याकेटलाई। पहिले टिटिएल 1 लिएर गएको प्याकेटलाई यताबाट बेस्ट भन्न सक्छ, टिटिएल 2 गरेर पठाएको प्याकेटले यताबाट जान सक्छ। त्यही भएर कोही बेला एकपट्टिबाट जान सक्छ, कोही बेला अर्कोपट्टिबाट जान सक्छ।
त्यही हो, फरक हुन्छ नि त,
ट्रेस पनि कस्तो हुन्छ भने अब अघिको कन्डिसन थियो नि,
राउटिङको आधारमा फरक हुन्छ नि त। अब कुनै पाथ बिग्रियो भने
अघिको कस्तो थियो भने कन्डिसन, ल हेर्नुहोस् है, मैले यसो गरिदिएँ ल, धेरै म गर्दिनँ ल, यो त कछुवा जस्तो पो भयो, ढिलो चल्छ त आरआइपी कछुवा होइन त। अब हेरौँ है, एकचोटि यहाँदेखि जहाँ आउँछ रिप्लाई, यहाँदेखि रिप्लाई आउँछ, फेरि यहाँदेखि रिप्लाई आउँछ, यहाँदेखि आउँछ, यहाँदेखि आउँछ, यहाँदेखि आउँछ। हेर्नु है, फेरि बुझेन कसैले पनि, मलाई पनि थाहा छ त बुझेन भन्ने कुरा। एकचोटि यहाँदेखि आउँछ, दुइटै बेस्ट पाथ छ, फेरि यहाँदेखि आउँछ, यहाँ पुगिसकेको छ है, फेरि त्यहाँ जाँदैन नि, अब यहाँ जान्छ, यहाँ अघि पुगिसकेको छैन र, यहाँ जान्छ, यहाँ जान्छ, यहाँ जान्छ। कतिवटा कच्छा कुद्यो होइन, ल यसरी जान्छ।
भन्नाले प्रत्येकचोटि जस्तै म यो बाटो जाँदैछु भने एक प्याकेट दिन्छ, यहाँ पुग्छ, फर्केर आउँछ, अनि फेरि उता पठाउँछ, फर्केर त्यस्तो गर्छ कि जाँदैमा
अनि यस यहाँ यो हेर्नु, यहाँ हेर्नु सिनारी
अनि त्यो डाइरेक्ट राउटिङ टेबल त्यो त्यहाँ के के छ।
कि प्याकेट छोड्दै छोड्दै जान्छ भन्नु खोजेको कि मैले।
प्याकेट हेर्नु न, कहाँ हिट गर्छ, कहाँ हिट गर्छ त डेस्टिनेसन ट्रेस गर्दाखेरि त्यो हिटको कुरा गरेको मैले।
हजुर,
पहिलो नम्बरमा यहाँ हिट गर्छ हो, दोस्रो नम्बरमा यहाँ गर्छ, यो पनि त छ नि त पोसिबल पाथ। थर्ड नम्बरमा यहाँ हान्छ हिट, फोर्थ नम्बरमा यहाँ गर्छ, फाइभ नम्बरमा यहाँ गर्छ, सिक्स नम्बरमा यहाँ गर्छ। ल कुरा बुझेको बुझेन? सिनारी हेरौँ, थ्योरी होइन, यहाँ कसरी हिट गर्छ त्यस्तो हेरौँ। यस्तो हुन्छ, यसरी ट्रेस आउँछ।
जस्तै भन्नाले ट्रेसमा चाहिँ जस्तै
अघि गरेको ट्रेसमा अब कतिजनाले दिमागमा कुराहरू सोच्नु थाल्यो, अघिको ट्रेसमा के के आयो भनेर।
त्यो त अभियसली टाइम त धेरै लाग्छ नि त ट्रेसमा गर्दाखेरि त।
यसो गर्नुहोस्, अब यसो गर्नुहोस्, एउटा यहाँ बनाउनुहोस् राउटर।
अनि धेरैवटा कुरा उ नगर कन्फ्युजन हुन्छ।
आफूलाई जोगाएको हेरौँ न, बुझेको कुरा थामेर राखौँ भनेर। कति बाठो मान्छेहरू, एक्जाम दिन आँटेको मान्छेहरू खत्रै हुन्छ। कति पढाएको छु यति क्लियर भइरहेछ अब के के भनेर सबै होइन। उसले सोधेर त हो नि तिमीहरूलाई मैले भोलिको होमवर्क यो दिएको होइन, हो नि होइन। ल सबैमा आरआइपी गरेर यो गर्ने एकचोटि, ल ट्रेस गरेर हेर्ने।
यो बनाउने ल। तर यसमा पुरै सबनेटिङ लगाउनु पर्यो है, फेरि 10 11 12 गऱ्यो भने म हेर्दिनँ, सबनेटिङ लाउनु पर्यो सबैमा स्ल्यास, दुईवटा आइपी चाहियो। /30 पनि 10को 30 11को 30 होइन, त्यस्तो हावातालमा गर्ने हो। यति गरेपछि यसकै टेबलबाट इम्प्लिमेन्ट गर्ने हो, कतिवटा गर्ने हो त्यत्तिकै त्यो किन्ने त्यो फ्रीमा पाए जस्तो आइपी लाउनु मिल्छ? नझुक्योस् भनेर क्या, कम त बाटो छैन यिनीहरू। सबैले 10 11 12 गरेर अघि सब कन्फिगर गऱ्यो भन्दा गरिसकेको भन्छ, गरेकै छैन। अब यति दुःख गरिसक्यो अब हटाउनु लाउँदैन भनेर के। सोसियल इन्जिनियरिङ मलाई नै गर्छ त के गर्ने, मलाई नै गर्नु पऱ्यो नि त प्र्याक्टिस त, ल्याबै हो, प्र्याक्टिस मसँग नगरेर के गर्ने होइन।
अनि त्यहाँ अनि टाइम देखाउँछ नि ट्रेस गर्दा पहिलोमा, त्यसमा देखाउँछ होइन, दुइटा जोडेर होइन, पुग्ने र फर्किने, त्यसमा ल्याटेन्सी डिले पनि सबै जोडियो नि त।
त्यहाँ पुग्नलाई जति टाइम लाग्छ, पुगेर फर्किँदाको टाइम हो त्यो। त्यहाँ एउटा किवर्ड मैले टेक्निकली बिर्सेँ,
तर पिङ गर्दा देखाउने टाइम त पुग्नेसम्म मात्र छ नि
आरटिटी कि के भन्छ कि, आरटिटी समथिङ भन्छ त्यो रिभर्स उसलाई टाइमिङलाई।
त्यो डबल प्लस अझ ऊ पनि हुन्छ, त्यो ल्याटेन्सी पनि जोडिन्छ त्यसमा, डिले पनि जोडिन्छ र डबल पिङको टाइम जोडिन्छ, अनि बल्ल ट्रेसको टाइम आउँछ है।
पुगेर आएको है भाइ, त्यो पुगेर आएको त्यति सम्झ। के भयो, सबै सेटअप गराउँ है पुरै। 10मा गेटवेबाट रिप्लाई आयो। ल यहाँ हेर्नु न, टिटिएलले 64 बनाएर पठाउँदो रहेछ है विन्डोले। विन्डो त धेरै बाटो रहेछ है, 255 टिटिएललाई 64 बनाएर पठाउँछ। किन लुप हुने त्यस्तो केही चान्स छैन। अब त्यत्रो धेरै अब 64 टिटिएल छोड्दा पनि एक एकवटा राउटरबाट माइनस हुँदै जाँदाखेरि त कतिवटा होप जानु पर्यो त, 65वटा राउटरसम्म पुग्छ नि यो। भनेको म र तपाईँ जोड्यो भने एक होप हुन्छ कि हुँदैन? हो, एउटा नेटवर्क हो नि त, एउटा लिङ्क हो एक होप भनेको हो। भनेपछि 64 भनेको त 65वटा राउटर चाहियो। त्यहाँ 65वटा राउटर भनेको त यसले पनि 20वटा झन्डै 3-4 चोटि नै घुम्छ, घुम्छ कि घुम्दैन? भनेपछि यसले विन्डोले 255 पठाएर के काम, त्यो भएर थोरै पठाएको। लिनक्सले 128 बनाएर पठाउँछ सायद। यस्तो कुरा याद हुँदैन क्या, भ्यालु रटेर कोही मान्छे बस्दै बस्दैन, बिहान बेलुका जपेर कहाँ सम्भव हुन्छ। एउटा भ्यालु भए पो। पढ्दै गर्दा अब मैले त्यो तपाईँहरूको ब्रोडकास्ट र ऊको कुरा गरिसकेँ, अपडेटको कुरा गर्दा अब ओएसपिएफमा जाँदा अर्कै आइपी भन्छु, एआइजिआरपीमा अर्कै, नयाँ नयाँ आइपी छ, नयाँ भ्यालु छ होइन। कुरा बुझ्यो नि?
त्यो टिटिएल चाहिँ आइपी अनुसारले हेरेर क्यालकुलेट हुन्छ होला।
टिटिएल चाहिँ अब विन्डोको सिस्टमले 64 बनाएर पठाउँछ भनेपछि कति माइनस गर्यो यसले? 255मा 64 गर्नु त माइनस धेरै खाइदियो नि टिटिएल, यति थोरै बनाएर पठायो। लिनक्सले 128 पठाउँछ भनेपछि कति 127 जति माइनस गरिदियो।
भन्नाले यसले त 65 गरेर पठायो भने सिस्टमबाट एक घटेर आयो भने त्यहाँ पुगेर आउनु।
ल गेटवेमा पिङ गरिरहेको छ, गेटवेले माइनस गरेर उता पठाएको छ र कहाँबाट गर्छ? गेटवेबाटै रिप्लाई आइरहेको छ त कहाँ क्रस गर्यो टिटिएल? एक गेटवे क्रस गरेको छ र ल त्यहीँ पो बिर्सेछ पखाउँ, कहाँ त्यसरी हुन्छ त। ल यसो यहाँ पुगेर रिप्लाई आइरहेको छ, कहाँ टिटिएल माइनस भयो त? यहाँदेखि जाँदा पो -1 हुन्छ भन्छु, यहाँसम्म 1 छ भनेर भनेको अघि।
माइनस भएपछि मात्रै हुने हो।
अब 2 पठायो भने यहाँसम्म 2 छ, यसले -1 गर्छ अनि यता के हुन्छ त? यहाँ पुग्दा 1 हुन्छ। मैले टिटिएल 1 पठाएँ भने यहाँ पुग्दा 1 हुन्छ, यसले -1 गर्छ नि, -1 अनि 0 हुन्छ, यहीँ डेथ भयो। फेरि अर्को मैले पठाएँ टिटिएल 2 पठाएँ भने के हुन्छ? टिटिएल 2 पठायो भने यसले -1 गर्छ, यहाँसम्म त 1 हुन्छ, यसले -1 गरेर पठाउँछ, उता -1 गरेर पठाउँछ।
अर्को राउटरमा
उसले प्याकेटलाई रिसिभ गरेर राउटिङ हेरेर किक आउट गर्दाखेरि प्याकेट अगाडि पठाउँदाखेरि -1 गरेर पठाउँछ। कुरा बुझेको बुझेन? हो, त्यो सजिलो भन्दा पनि गाह्रो हुन्छ कि, त्यही भएर म कति कुरा सजिलो भन्नै चाहन्न। सजिलो भने यति सजिलो हुन्छ एकैचोटिमा बुझिन्छ, तर गल्ती भइरहेको हुन्छ। भनेको हो नि मैले अघि -1 गर्छ भनेर, हो कि होइन? हो, त्यस्तो हुन्छ क्या त्यो आफै। हेर्नुहोस् अब यहाँ पुग्दाखेरि पनि यहाँ हेर्नुहोस्, जस्तै यसले यो पिसीले पठायो, ल यहाँ पठायो, -1 भयो टिटिएल, यहाँ -1 भयो, -1 कति टिटिएल पठायो त? त्यो त पिसीको कुरा हो नि, कति पठायो? 5 टिटिएल पठायो भने कुनै डेस्टिनेसनमा पिङ गर्यो 5 गऱ्यो भने के हुन्छ? यहाँ -1 भयो भने 4 हुन्छ। यो 4 यहाँसम्म 4 हुन्छ, यहाँदेखि -1 भएपछि के हुन्छ? 3 हुन्छ, यहाँसम्म पनि 3 हुन्छ, -1 भएपछि 2 हुन्छ, यहाँसम्म पनि 2। अब आनन्द भयो नि, ल मुक्ति बन्ने भयो। टिटिएलको तिमीहरूले त टिटिएलको कथा भन्दा नि 6 भन्दा आँटिसक्यो। ल बुझेको बुझेन?
सुरुमा फिक्स
सिस्कोको बुक लेख्छ
सुरुमा फिक्स बनाएर पठाउँछ, अब आयो नि त्यति छ त के गर्ने?
टिटिएलको प्याकेट त उसमै डाटा लिङ्क लेयरमै हुन्छ होइन, भन्नाले म्याक्समै हुन्छ होइन,
प्याकेट
आइपीमा आइपीभित्र हेर्नुहोस्, आइपीभित्र हेर्नुहोस् न एकचोटि,
आइपीभित्र त हुँदैन।
जिरो भयो भने
आइसिएमपीभित्र जान्छ नर्मल्ली, कतिसम्म त्यसले टेस्ट गरेको।
सम्झिन्छ,
तर त राउटिङ भनेको त
अब पिङ गर्नुभयो भने के प्रोटोकल हुन्छ भन्नु त?
अगाडि
आइसिएमपी हुन्छ, अनि आइसिएमपीले राख्छ नि, आइसिएमपीभित्र हेर्नु न क्याप्चर गरेर, कहाँ डाटा लिङ्क लेयरमा राख्छ त?
भित्रै रहेछ कि
त्यसरी नगर्ने नि।
डाटा लिङ्क लेयरमा
डाटा लिङ्क लेयरमा हुने हो भने त कतिवटा म्याकको उसम्म जान्छ भन्ने कुरा पो काउन्ट गर्नुपर्ने, त्यस्तो खालको कन्सेप्ट छैन।
यहीँ
थ्रीमा कसरी भेट्छ त?
फ्युचरमा एक्सपेक्ट गरौँ त्यस्तो पनि आओस्। हिजो लेयर टु गेटवे भनेको के हो भनेर आएको थियो नि फेसबुकमा, त्यो डाटा सेन्टर भर्चुअलाइजेसनहरूमा हुन्छ कि त्यो
अनि
फिक्स गरेर पठायो भने चाहिँ के
ओपन स्ट्याकमा। ए अहिले लडाइँ नगर्ने है के छ, अहिले लडाइँ नगर्ने के छ भनौँ त, के छ भनौँ न, यसो अरूले पनि सुन्दाखेरि आनन्द हुन्छ कि होइन?
बाट पठाउँदाखेरि
त्यसले चाहिँ यस्तो भनिरहेको थियो, 64 टिटिएल लाएर पठायो, अब बिचमै डेस्टिनेसन भेट्यो,
त्यस्तो हुँदैन,
त्यति हुन्छ नि, हुन्छ नि,
त्यही हुन्छ, बिचमै डेस्टिनेसन भयो, अब त्यो टिटिएल ड्रप हुन्छ कि के हुन्छ, जेरो हुन्छ कि हुन्छ भनिरहेको थियो।
हुँदैन। त्यो त्यतिमै रिप्लाई आयो, त्यति अब टिटिएल धेरै राखेको काम भएन,
त्यतिमै रिप्लाई
अनि टिटिएल त त्यही भ्यालु
त्यति टाढा रहेन रहेछ, छिटै नै भयो काम।
उसले चाहिँ अब 3मा जान्छ भने अगाडि नै 3 नै फिक्स गरेर पठाएको छ।
यो त अब यस्तो नि त, बुवा आमाले मेरो छोराछोरी चाहिँ अलिकति धेरै लोसे छ नपढ्ने खालको भनेर अब कति 12 वर्षमा 10सम्म पास गर्छ कि भनेर लगाइदिएको थियो स्कुल होइन, क्लास जम्प गर्दा गर्दै 8 वर्षमा सक्यो भने त टाइम त अब त्यो टिटिएल त बाँकी भएन।
टिटिएलले डाटा देखाउँदैन त्यहाँ,
त्यो जति त्यहाँ पुग्दा जति माइनस हुन्छ त्यही रिप्लाई देखाउँछ मलाई, त्यहाँ पुग्दा जति भयो नि टिटिएल हो त्यही मलाई रिप्लाई दिन्छ उसले।
त्यही त्यो रिप्लाई देखाउँछ। सुरुमा चाहिँ फिक्स हुन्छ होइन।
मसम्म आउँदाखेरि यति टिटिएल भयो भनेर रिप्लाई दिन्छ नि त। टिटिएल भनेको कति टाढा छ भनेर पनि थाहा पायो पाएन, होपले पनि कति टाढा छ भने थाहा पायो, टिटिएलले पनि कति टाढा छ भने थाहा पायो। तर बिचमा विन्डोको सिस्टमहरू लिनक्सको सिस्टम छ भने घटाउँछ भनेर बुझ्नु पऱ्यो, त्यहाँ चाहिँ जोगिन्छ। बुझ्यो बुझेन कुरा बुझ्यो? ल अब यसलाई गर्ने एकचोटि, यसको गर्ने घरमा गर्ने, अहिले नगर्ने।
दाइ यो जस्तै अब टिटिएल 3मा पुग्दाखेरि कति फर्स्ट सेकेन्ड थर्ड राउटरमा पुग्छ होइन?
अझ भर्खरै भयो।
हजुर
त्यो टिटिएल 3मा पुग्दाखेरि होइन, त्यो थर्ड राउटरमा पुग्यो नि होइन,
ए त्यहाँ
त्यहाँदेखि उता डेड हुन्छ।
होइन अनि त्यसपछि ठ्याक्क त्यो डेस्टिनेसन पोर्टमा पुग्दाखेरि टिटिएल 4 जान्छ होइन? त्यसपछि ठ्याक्क त्यो सेकेन्ड र त्यो फोर्थवालाको बिचको इन्टरफेस अफ भयो भने चाहिँ के हुन्छ?
त्यहाँबाट आएर चाहिँ 128 भयो।
जस्तै जस्तै
255 सुरु भयो, अनि हामी चाहिँ 128 रहेछ होइन।
जस्तै होइन, त्यो टिटिएल 1मा त्यो माथि पुग्यो है, यहाँ
यहाँ पुग्दा टिटिएल 1 भयो कि के,
128 पुगेर चाहिँ तिम्रो डेस्टिनेसन आएर
त्यो उसमै पुग्दा गेटवेमा पुग्दाखेरि 1 भयो होइन।
कता यहाँ पुग्दा यहाँ 1 भयो, अगाडि पठाउनै सक्दैन, -1 गर्दाखेरि के हुन्छ 0 हुन्छ, अगाडि पठाउनै सक्दैन, डेड भयो, डेड भयो, त्यसलाई राउटिङ नै हेर्दैन,
अब टिटिएल 2
त्यही टिटिएल 128 रहेछ र
त्यसको लागि त्यो डेस्टिनेसनलाई राउटिङ नै हेर्दैन, किनभने डेड भइसक्यो नि त। अनि भन्नु अगाडि
अनि त्यसपछि टिटिएल 2 पठाउँछ होइन पिसीले, त्यसपछि त्यो माथिको राउटर
त्यो 128मा गएको रहेछ होइन। त्यो चाहिँ भेटायो डेस्टिनेसन डेस्टिनेसन टिटिएल चाहिँ
त्यो ट्रेस गर्दा चाहिँ त्यसरी पठाउँछ है भाइ, फेरि त्यत्तिकै चाहिँ पठाउँदैन, ट्रेस गर्दा त्यसरी पठाउँछ।
त्यही त। अनि त्यसपछि त्यो सेकेन्डवाला राउटरसँग पुग्यो होइन, अनि त्यसपछि थ्रीमा त थर्ड राउटर,
त्यही रहेछ। अब यसको विन्डोको 64 होइन, विन्डोको 64 रहेछ होइन, त्यो
सेकेन्डवाला राउटरमा 1 आयो, यहाँदेखि टिटिएल 2 छोड्दाखेरि
अनि त्यसपछि थ्री छोड्दाखेरि त्यो थर्डसम्म पुग्छ होइन।
64को डेस्टिनेसन लेख्नु होइन। होपको 64 लिनक्स 64
यहाँ 1 भयो,
अनि त्यसपछि अब फोर्थवाला फाल्दाखेरि चाहिँ होइन, त्यो सेकेन्ड राउटर र फोर्थ राउटरको इन्टरफेस अफ भयो अरे।
लिनक्सको लिनक्सको 128, विन्डोजको 64, त्यही
यो पनि अप भयो होइन। अनि कता
होइन, त्यो सेकेन्ड राउटर छ नि माथिको, यो र त्यो लास्टवाला राउटरको बिचको इन्टरफेस अफ भयो।
यतापट्टिको इन्टरफेस अप भयो, यो इन्टरफेस के कुन
होइन, त्यो बिच, त्यो दुइटा बिचको चाहिँ होइन, त्यो लास्टवाला राउटर र
यतापट्टि यो
होइन, त्यो लास्टवाला राउटर छ नि होइन,
ल म तपाईँलाई यसो गर्छु ल, पख्नु है एकछिन पख्नु।
राउटर 2 र राउटर 4 बिचको इन्टरफेस चाहिँ अफ भयो अरे।
राउटर 2 र राउटर 4 बिचको यो बिचको इन्टरफेस
होइन, राउटर 2 र राउटर 4 बिचमा एउटा इन्टरफेस अफ भयो अरे क्या।
यतापट्टि एउटा एजुम गर्नु यहाँ होइन। ल अब यस्तो हुँदाखेरि यहाँ आउँदाखेरि
त्यसपछि के हुन्छ त्यस्तो?
त्यहाँ अब भने त्यही बाटो जान्छ।
ए यहाँसम्म पुग्यो एउटा टिटिएल होइन, यहाँसम्म पुग्यो।
थ्रीसम्म पुग्यो। अब फोर पठायो,
अब यहाँ आउँदाखेरि अब कुन बाटो फास्ट छ त? यसले त यताबाट फास्ट देख्छ नि, हो यसले सिधै पठाइदियो। त्यो टिटिएल जति लिएर आएको थियो नि अर्को टिटिएल हिट, त्यो टिटिएल हिट यहाँ पुग्यो। उतापट्टिको पाथ बिर्स्यो कि बिर्सेन? बिर्स्यो। त्यहाँ यहाँ पुगेर छोडिदियो त्यो। अब यताबाट बेस्ट पाथ भयो, यहाँ आयो टिटिएल होइन, कति छ त? 1 2 3 4 को टिटिएल पठाएको थियो नि, 4 को टिटिएल पठाएको थियो।
जुत्छ हुन्छ त।
यहाँ हेर्नु, यहाँदेखि यहाँ 1 आयो, 1 टिटिएल, 2 टिटिएल, 3 टिटिएल, 4 टिटिएल आउँदै आउँदै यतापट्टिको एउटा अप भयो होइन। अब अर्को कति टिटिएल आउँछ? 5 टिटिएल आउँदाखेरि 1 2 3 4 5 तलैसम्म पुग्छ स्वाट्टै
अनि त्यो चारमै इन्टरफेस अफ भयो भनेपछि, चारमै इन्टरफेस अफ भयो भने
त्यो त चारमै भयो नि त, त्यसपछि त डाइरेक्ट नजिक भयो नि त।
होइन नि। यहाँ हेर्नु न, यहाँदेखि माइनस, अब उसले यहाँ पिसीले फ्याल्ने हो नि त टिटिएल, राउटरले माथि राउटरलाई त के मतलब, पिसीले 5 को टिटिएल फ्यालिरहेछ त 5सम्म जानु पऱ्यो परेन? जाने कहाँ हो, धेरै टाढा छ नि, जाने धेरै टाढा छ कि छैन? छ नि, धेरै टाढा छ। अब मेरो त्यो 5 टिटिएल पठाउँदा 1 भयो, यहाँ आउँदा 4 भयो, यहाँ आउँदा
ए सही।
-1 -1 गर्दै लानु न, कहाँसम्म पुग्छ त्यो आयो। त्यो प्याकेट डेट हुनु पऱ्यो नि त। टिटिएल त्यसको 6 भनेपछि त 5 टिटिएलमा हानेपछि त यहाँदेखि 1 भयो, 2 भयो, 3 भयो, 4, अनि तलसम्म पुगिहाल्छ नि त सिधै।
त्यहाँ पुगेर पिसीमा पनि रेस्पोन्स आउनु पऱ्यो नि त।
अनि त पिसीमा रेस्पोन्स आउँछ अनि सिधै।
तर अब त्यतिखेर अहिले उसले भन्यो नि त्यो टाइममा अफ भयो नि।
टिटिएल दिएपछि टिटिएल जस्तै तपाईँको अब कस्तो हुन्छ नि, यो राउटरले हेरेपछि अझै टिटिएल 2 छ भनेपछि अझै 2 हप जानुपर्ने छ है, मैले रोकेर हुन्छ त, म पठाइदिन्छु भनेर यहाँ आउँदाखेरि 2 छ ल, 2 एकछिन लागि 1 2 3 1 2 3 सम्म आइपुग्यो ल होइन, 3 सम्म आइपुग्यो। टिटिएल 3 मात्रै बनायो भने यहाँसम्म आइपुग्छ। अनि अब टिटिएल 4 आयो भने के हुन्छ त? 1 1 यता गयो, हो -1 गर्दै लानुहोस् क्या। अनि अर्कोपट्टि स्वाट्टै रुट अफ भयो भने त यताको भन्दा त यो रुट त राम्रो भयो नि त, तलको रुट, यताको रुट बेस्ट भयो कि भएन? यताको रुट बेस्ट भएपछि अब यसले टिटिएल जस्तै 5 टिटिएल पाएको छ भने 1 माइनस भयो, 2 माइनस भयो, 3 भयो, 4 भयो, 5 तल पुग्छ नि, सिधै तल पुग्छ। त्यो टिटिएल लागेपछि त अब सिधै अगाडि बढ्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? आफै भन्नुहोस् त तपाईँ। त्यसरी बुझ्नुपर्छ हामीले।
जस्तै दाइ म क्वेसन त्यहाँ गइरहेको छु, जस्तै कि दाइ जस्तै यहाँबाट मैले ल यसलाई पठाइरहेको छु है, जस्तै मैले TTL 1 यसलाई पठाएँ, यसले रेस्पोन्स गर्यो है, म यहाँ पुग्छु, यसलाई दिन्छु, फेरि फर्केर आउँछु होइन, एउटा रेस्पोन्स आउँछ।
आज यति नमिलेको
भयो,
अब त्यसपछि 2मा पुग्छु, 2मा पुगेपछि यहाँ पुग्छु, फर्केर आउँछ, यसले दिन्छ।
भयो, त्यो रिचेबल छ भनेर देखाउँछ।
अब त्यसपछि 3 यसलाई पठाएँ, 3 यसलाई पुगेँ, अब ट्रेस राउन्डमा त्यही अनुसार आउँछ नि त। अब 3 यसलाई पठाएँ, यहाँ पुग्छु, यसले फर्केर आउँछ। त्यो टाइममा चाहिँ 3 पठाउने बेला त्यो देखाउनु तपाईँले चाहिँ एकबार
है म तपाईँलाई यहीँ एउटा आइडिया दिन्छु, यिनीहरूलाई पनि हुन्छ कि।
त्यहाँनिर जुत्छ जस्तो लाग्यो, दुइटै एउटा देखाउँछ जस्तो लाग्यो।
फर्स्ट आयो टिटिएल 1 गयो, ए त्यहाँदेखि अर्कोमा अब हेर्नुहोस्, अर्को त्यसले अर्को टिटिएल 2 बनाएर पठाउँछ। ट्रेस भनेको यसरी डिस्कनेक्ट भयो नि होइन,
फेरि फर्केर आएरै लिएर जान्छ फेरि सुरुमै आएर।
त्यहाँ पुग्छ, त्यसले रिप्लाई दिएपछि मैले यहाँ देखाउने हो नि त, रिप्लाई फ्रम this भनेको हो कि यो चाहिँ।
मैले भन्न खोजेको चाहिँ एउटा प्याकेट त समथिङ सुरुमा जाँदाखेरि त यहाँ 32 बिटको प्याकेट हुन्छ होइन, यहाँ जाँदाखेरि 32 बिट मात्रै लिएर जान्छ नि, यहाँबाट फेरि फर्केर आएर फेरि पठाउने हो कि यसले धेरै नै फर्केर आएर पठाउँछ होइन।
हो, फर्केर आएर फेरि पठाउने हो। प्रत्येकचोटि हिट गर्छ, त्यही भएर चाहिँ एक एकवटा डिस्प्ले भएको त। म त्यही भन्दैछु त तिमीहरूलाई।
त्यही भएर त यत्रो यत्रो टाइम लागेको छ नि त।
अनि एउटै प्याकेटमा त्यो 20वटा टिटिएल लिएर जान्छ त, टिटिएलको माला ल्याएर जाने हो र? होइन नि, एउटा प्याकेट बनाउँछ, टिटिएल बनाएर पठाउँछ, टिटिएल 1 रिप्लाई दिन्छ, ल त्यो रेस्पोन्स यसले रेस्पोन्स गरिसक्यो, यसले रेस्पोन्स गर्यो, त्यहाँदेखि अर्को टिटिएल हाल्छ होइन नि। ठिक जावलाखेल पुग्यो पुगेन, ए जेडब्लुएल छ कि छैन, जावलाखेलले मलाई रिप्लाई दियो हो।
बल्ल बल्ल
त्यहाँदेखि जावलाखेलको यहाँ हेर्नु नि, गेटवे, जावलाखेल गेटवे भनेर दिएको छ है, कोर
एकचोटि हाल्नु
कोर यति
यति पोर्ट नम्बर 2 मा जोडिएको छ होइन।
60।
त्यसले रिप्लाई दियो नि त, त्यो यसरी गेटवे हुँदै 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 गएको छ नि त। प्रत्येक प्याकेट पठाउँछु म ट्रेस गर्दाखेरि, पिङ गर्दा चाहिँ एउटै एउटै तपाईँले त्यो 255 जति छोड्छ विन्डोले 64 टिटिएल बनाएर सिधै छोडिदिन्छ, रिप्लाई भएर आउँछ। पिङ गर्दा चाहिँ एउटै एउटै डेस्टिनेसनलाई नि सिधै डाइरेक्ट पठाइदिन्छ, राउटिङ हेर्दै हेर्दै फरवर्ड गर्छ। तर ट्रेस गर्दा चाहिँ प्रत्येक होपमा जान्छ कि। अब जस्तो कस्तो हुन्छ भने यहाँ हेर्नुहोस् है, जस्तै यहाँ यो एउटा राउटर भयो ल, अब यसैमा लेख्नुपर्छ, भने बुझ्दैन तपाईँहरू। ल लेख्नु पाइयो नि त। फर्स्ट प्याकेट पठाएँ TTL 1 राखेर हो, रिप्लाई दियो। अनि TTL 2 राखेर पठाएपछि यसले के भन्यो, ओहो मलाई होइन अगाडि पठाएर छ भनेर। यसलाई त थाहा छ यसको गेटवे, त्यतै पठाइदिन्छ नि त उसले त। तर लास्टमा मैले कम्युनिकेसन कोसँग गरेको त, यहाँ जानको लागि यो राउटरले के भन्छ, फर्स्ट राउटरले TTL 1 दिएपछि ओहो मलाई मात्रै पठाएर रहेछ भनेर मैले रिप्लाई दिएँ होइन। जान चाहिँ कहाँ खोजेको त त्यो प्याकेट, यहाँ खोजेको, त्यहाँ जानु खोजेको, तर बाटो चाहिँ को को छ त भनेर सोध्दैछ उसले, TTL बढाउँदै सोध्दै जाँदैछ हो। TTL 2 दिएपछि TTL 2 दियो भने यसले सिधै लिएर यसले रिप्लाई दिन्छ त, दिँदैन, यसमा जान्छ, यसमा ठ्याक्क ठोकिन्छ गएर होइन। अब यो राउटर 1ले चाहिँ कसरी जान्ने त 2मै पठाउने भनेर, कहाँ गइरहेछ त्यो डेस्टिनेसन हो, त्यो डेस्टिनेसन जानलाई मभन्दा अगाडिको को त्यसलाई पठाइदिने, त्यसले रिसिभ गर्छ, TTL minus गर्छ, अगाडि पठाउँछ। यो पाथमा यहाँ गुगल पुग्नलाई अब हेर्नु न यहाँ धेरैवटा यसो प्रत्येकचोटि राउटिङ चेक गर्छ प्रत्येक प्याकेटको लागि, प्रत्येक first packet TTL 1, second packet TTL 2, third packet TTL 3।
प्रत्येकचोटि राउटिङ चेक गर्छ त्यो।
त्यो TTL 3 हालेपछि फर्स्ट सेकेन्डले रोक्दै रोक्दैन, सिधै थर्ड राउटरमा जान्छ, फरवर्ड गर्दै जाने हो कि। जस्तै मैले तपाईँलाई 1 भनेर कुनै सामानमा 1 लेखेर दिएँ भने तपाईँले मात्रै त्यहाँ समाउनु पायो, त्यहाँदेखि उता दिनै सक्नुहुन्न। मैले फेरि 2 भन्यो भने तपाईँले लिएर अर्कोलाई दिने, कहाँ पठाउने, उता पठाउने अर्को देशमा भनेर भने अर्को देशमा पठाउने, तर मैले 1 नम्बर दिएँ भने तैँले राख्ने, अर्को नम्बर गर्दा मात्रै पठाउने है तैँले अगाडि, अर्को 2 नम्बर लेखेर पठायो भने अब तैँले राख्न पाउँदैनस्, 1 नम्बरमा पो पाउँदैस् त तैँले राख्नलाई। एक नम्बर राखेर पठाउँदाखेरि चाहिँ मैले पाएँ भनेर मलाई भन्थिस्, तैँले नभन अब 2 नम्बर भनेर पठाउँदाखेरि तैँले अर्कोलाई पठाइदिए, फेरि उसले चाहिँ भन्नुपर्छ नि, उसले भन्दा तैँले मलाई रिप्लाई दियो, फरवर्ड गरिदियो भनेर भन्नु पऱ्यो नि। हो, 1 नम्बर भन्दाखेरि अब एकजनाले पायो मलाई रिप्लाई दियो, 2 नम्बर भनेर लेखेर पठाएँ भने उसले रिसिभ गरेर उसले मेरो लागि होइन अगाडि पठाउँदैछ भनेर बुझ्यो, पठाउने कहाँ अर्को देशमा, ऊभन्दा अगाडि त्यो देश पुग्ने बाटो छ नि बेस्ट रुट, अर्को राउटरमा पठाइदियो, उसले रिप्लाई दियो। अब 3 भनेर पठाउँदा उसले पनि फरवर्ड गर्छ, अगाडि पठाइदिन्छ होइन। अब बिचमा पाथ चेन्ज भयो भने त्यो उसले रोक्ने कुरै आउँदैन नि, त्यति नै अगाडि पठाउँछ नि त। TTL भने त त्यस्तो हो नि त, बुझ्नुभयो नि? त्यसरी जानु पर्यो।
दाइ मिनिमाइज मेरो क्वेसन नै सक्यो, यसलाई मिनिमाइज गर्नु न।
भन्नु त।
जस्तै मैले भन्नु खोजेको यो छ नि दुइटामा ट्रेस गर्दाखेरि दुइटैमा एउटै आइपी देखाउने चान्सेस भन्नु खोजेको कि। जस्तै मानौँ यहाँसम्म त यहाँ एक हुन्छ, अब जस्तै अनि त्यसपछि यहाँ दुई हुँदा यहाँसम्म पुग्यो, यसले रेस्पोन्स गर्यो, तिन हुँदा यसले यो पाथ हुँदै रेस्पोन्स गर्छ है। अब त्यसपछिको केसमा जब त्यसले तिन पठाउँछ नि त होइन, त्यो केसमा जस्तै तिन हुँदाखेरि चाहिँ यसले रेस्पोन्स गर्छ हो। जस्तै यो बाटो अहिले छैन, यो दुइटै राउट अफ छ भने जस्तै तिन हुँदाखेरि त यसले रेस्पोन्स गर्छ, ट्रेस गर्दा 1 2 3 यसले गर्छ। अब अर्को पालिको चार पठाउने बेलामा यो ट्याक्कै यहाँनिर डाउन गरिदियो, चार गरिदियो भने के हुन्छ, यहाँ तिन पुग्छ, यहाँ पुग्छ, चार त यही हुन्छ, यसैले रेस्पोन्स गर्छ नि त। अघिल्लो पालि नै ट्रेस गर्दाखेरि माथिपट्टि त्यसैले गरेको थियो, त्यसपछि पनि त त्यसैले गर्यो नि त। त्यस्तो केस आउँछ कि नै भन्नु खोजेको।
आउँछ, यस्तो केस आउँछ। यसरी रुट चल्दा चल्दैखेरि जस्तै चलिरहेको छ होइन हाम्रो कम्युनिकेसन, जस्तै हाम्रो कम्युनिकेसन यसरी भइरहेको छ, यसरी गइरहेको छ है, कुनै धेरै टाढा पुगिसके पछाडि यो आइएसपीको अर्को रुट डाउन थियो, अप भयो होइन,
ठ्याक्कै एक कम भएको रुट अप भयो,
यसरी अब यताबाट सुरु भयो।
यो त बराबर भइरहेको
अब यतापट्टि फास्ट छ भने त, यतापट्टि बेस्ट रुट छ भने त यताबाट दिन थाल्यो नि त ट्रेस होइन। अब यहाँदेखि गइरहेको थियो, यहाँसम्म यहाँ पुगिसकेको थियो, यो अवस्थामा चाहिँ यतापट्टिको रुट अप भयो, अर्कोपट्टिको रुट अप भयो। म देखाउँछु है पख्नु है। ल यतापट्टिको रुट अप भयो, यो चाहिँ फास्ट छ। अब यसले रिप्लाई दिन थाल्छ नि त, त्यतापट्टिको त गइसक्यो नि त पाथ, यतापट्टिको त पाथ गइसक्यो। यहाँ पुगेपछि यता पठाउने बेलामा सिधै यो राउटरमा यतापट्टिको बेस्ट पाथ भयो, यतापट्टि सुरु गर्न थाल्यो। अब थाल्यो थालेन, यतापट्टिको पाथ काउन्ट गर्न थाल्छ। अब सिधै कम्युनिकेसन नभई यता जम्प गर्ने त कुरा आउँदैन, हेर्नुहोस् त्यो त इम्पोसिबल हो होइन।
त्यही भने
आउँछ त त्यस्तो कुरा, किनभने त्यो एक एकवटा होप त त्यसले गर्दै जानु पऱ्यो नि त। त्यही तपाईँले भन्नुहुन्थ्यो नि त्यो टिटिएल चाहिँ, त्यो टिटिएल त्यति राखेर पठाएपछि एक हिसाबले वेस्टेज भयो नि त, हो कि होइन? तर अब त्यो हाम्रो इमिडिएटली यतापट्टिको रुट अप भएर पो यता गएको हो त, नभए त ठिकै थियो नि हाम्रो लागि त, पहिलेको राउटिङ टेबलको लागि ठिक थियो होइन। तर अब ठिक छ त छैन नि, यतापट्टि जान थालेपछि यतापट्टिको वान बाई वान यसले रिप्लाई दिँदै जान्छ नि त, किनभने पाथ त ट्रेस गर्नु पऱ्यो नि त। र प्रत्येक त्यो अब त्यति टिटिएल दिँदाखेरि प्रत्येक उसले रिप्लाई दिँदै जान्छ क्या। अब यति बेला अर्को अप भयो भने अर्कोबाट थाल्छ नि फेरि, त्यस्तै हो। त्यही भएर त धेरै कम पनि टिटिएल राख्दैन, 64 भनेको धेरै हो। तर यस्तो दुई तिनवटा लोड ब्यालेन्स हुने कन्डिसनमा कुनै डाउन भयो फ्ल्याप हुने त हेर्नुहोस् संसारमा कहिले सोच्नै पर्दैन, रुटहरू डाउन हुने भनेको त नेपाल जस्तो कन्ट्रीमा मात्रै हो होइन। अहिले त अब त्यस्तो कन्डिसन अलिक हुन छाडिसक्यो, प्रेसरले गर्दा, विदेशी नियोगहरू ठुल्ठुलो कम्पनीले गर्दाखेरि एक सेकेन्ड डिस्कनेक्ट भयो भने सातो खान्छ, हामीले पैसा तिरेको छ भने होइन। तर ठुल्ठुलो कन्ट्रीमा त यस्तो डाउन हुँदैन नि त, ब्याकअप रुटहरू हुन्छ। अब हाम्रो जस्तो कन्ट्रीमा त डाउन हुन्छ। मेरै आइएसपी दिनमा दुईचोटि डाउन भइसक्यो, कहिले 100 गिगाबिटमा अपग्रेड गर्ने भन्छ, कहिले के भन्छ, स्पिड केही छैन, अपग्रेड गरेर के गर्ने।
त्यो 100 गिगाबिट भनेको के हो?
100 Gbps per second उनीहरूको ब्याकबोन बनाउँदैछ, स्पिड त मलाई 10 Mbps मात्रै।
नेटवर्क
ट्रेसमा गर्ने त्यति ट्राफिक ह्यान्डल गर्छ भन्ने
उनीहरूको रुट चाहिँ त्यति ठुलो भनेको क्या, उनीहरूको भित्रको क्यापासिटी चाहिँ त्यति, त्यो प्लेटफर्म चाहिँ त्यति स्ट्यान्डर्डको भनेर
त्यति ह्यान्डल गर्न सक्छ भन्ने भन्नाले जस्तै हामीले ट्रेस गरेर देखाएको
भनेको उनीहरूले आइपिटिभीहरू केही थप्दैछ भनेर बुझ्नु पऱ्यो, मिलाएर बुझ न, अरू सर्भिसहरू हाल्दैछ।
भन्नाले हामीले ट्रेस गरेर देखाएको पाथ हुन्छ नि, हामीले पठाएको डाटा त्यही रुट जान्छ भनेर भन्न मिल्दैन, सिधा कुरा हो।
एउटाबाट जान सक्छ, अर्कोबाट फर्किन सक्छ, एउटाबाट जाँदा जाँदै अर्को बेस्ट भेट्न सक्छ, प्रत्येक प्याकेटमा डिफ्रेन्ट हुन्छ, त्यसरी बुझ्ने।
जाँदा जाँदै बेस्ट भेट्यो भने चाहिँ त्यहीबाट ब्रेक भएर सिधै अर्को बेस्टबाट जान्छ।
त्यहाँदेखि अगाडि जानै पाएन, किन त्यो अब मलाई सुरुमा यहाँ मेरो लागि बेस्ट हुनसक्छ अथवा यो राउटरको लागि बिचबाटै बेस्ट पनि हुनसक्छ है, जहाँ पनि बेस्ट हुनसक्छ, बुझ्नुभयो नि।
जस्तै रिप प्रोटोकल,
तर प्याकेट फरवर्ड हुन्छ, एक एकवटा होप हुँदै जान्छ है, एक एकवटा होप हुँदै फरवर्ड हुँदै जान्छ, बुझ्नुभयो नि। र म कति होपमा छु र मैले रिसिभ गर्दा टिटिएल कति भयो भनेर रिप्लाई पनि आउँछ नि त। त्यही भएर त यहाँ प्रिन्ट भएको है, यो प्रिन्ट हो नि त, यो त केही होइन, त्यो प्रिन्ट त भएको हो, रिप्लाई जे हुन्छ त्यही प्रिन्ट भएको हो कि होइन यो, त्यसरी बुझ्नुभयो नि।
जस्तै अनि रिप प्रोटोकलमा नेटवर्क कन्फिगर छ भने
यहाँ हेर्नु नि, डाटा जति सबै यता जान्छ,
यो त वर्ल्ड लिङ्क हो होइन, मुम्बई हुँदै यिनीहरूको त
सबैको त्यही हो।
सबैको त्यही हो।
एउटै ब्याकबोन छ होइन, फरक हुन्छ। वर्ल्ड लिङ्कको डाइरेक्ट उता पुग्छ,
यहाँ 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 यो नेटवर्कमा सबै आइएसपीको यहीँ जान्छ, नेपालको इन्टरनेसनल गेटवे यहीँ जोडिन्छ, यहाँदेखि अर्कोमा जान्छ। कुनै कुनैमा अहिले डाइरेक्टली होला, नभने नेपालको प्रायः इन्टरनेसनल।
वर्ल्ड लिङ्कको सिङ्गापुरमा हट अहिले होइन।
यो ट्रेस गर्नुहोस्, एनटिसीको पनि ट्रेस गर्नुहोस् अनि मिलाएर हेर्नुहोस्, कुनै न कुनै बिचको आइपीहरू मिल्छ यस्तो।
डाइरेक्टली भएको भए त मुम्बई गएको थियो होला नि त।
यो भनेको एउटै जोइन्ट छ तिनीहरूको, एउटै इन्टरनेसनल गेटवेबाट बाहिर गएको छ। अब कुन आइएसपीले कतापट्टि बेस्ट बनाएको छ त्यो उनीहरूको कुरा हो, जताबाट स्पिड धेरै छ त्यो बनाउँछ होइन।
जस्तै अनि दाइ रिप प्रोटोकलमा नेटवर्क छ तर चारवटा लोड ब्यालेन्स हुन्छ नि त, चारवटा पोसिबल पाथ छ भने ट्रेस गर्दा के गर्छ, एकचोटि गर्दा एउटा, अर्कोचोटि गर्दा अर्को,
जानुपर्ने हो, प्याकेट ट्रेसरमा देखिएको छैन, त्यो जिएनएसमा गर्नु होला एकचोटि, फरक फरक देखाउनु पर्छ, देखाउनु पर्छ, एकचोटि एकपट्टिबाट अर्कोचोटि अर्कोपट्टिबाट देखाउनु पर्यो।
प्रत्येकचोटि फरक देखाउँछ कि एउटा देखाउनुपर्छ? कसरी
रिप गर्नुभयो, लोड ब्यालेन्स छ भने यहाँबाट रिप्लाई आउनु पर्यो, यहाँबाट आउनु पर्यो, यहाँबाट आउनु पर्यो, यहाँबाट आउनु पर्यो, फेरि यहाँदेखि आउनु पर्यो, यहाँदेखि आउनु पर्यो, यहाँदेखि आउनु पर्यो, यहाँदेखि आउनु।
त्यहाँ त एउटा केही प्रोटोकल त भन्नाले त्यसलाई कता रिट्रेस गर्दा कता जाने भनेर चारवटा त बना होला नि।
त्यो हेर्नु, राउटिङ प्रोटोकलले के भन्छ भने नि, फाइनल कुरा सुन्नु है, राउटिङ प्रोटोकलले कुन पाथ बेस्ट छ, इक्वल छ भने म लोड ब्यालेन्स गर्छु, मबाट पोसिबिलिटी छ भनेर डिसिजन दिने काम गर्छ, र त्यसमा कति पर्सेन्ट ट्राफिक कताबाट पठाउने के गर्ने भन्ने कुरा चाहिँ तपाईँको अरू प्रोटोकलहरू छ नि त होइन, त्यो प्रोटोकलले गर्छ। टिसिपी युडिपी आफ्नो पनि त छ नि त त्यहाँ। हो, राउटिङ प्रोटोकलले त डाटा क्यारी गर्ने होइन, बेस्ट पाथ मात्रै दिने हो, तर यो ठिक छ है, यो चाहिँ लोड ब्यालेन्स हुनसक्छ भनेर डिसिजन दिने काम गर्छ। ठिक छ, आज यति गरौँ कि जाओस् अझै? कन्सेप्ट क्लियर हुँदैछ नि?
कसरी डिसाइड गर्छ त बिहान हेर्दा? जस्तै म ऊ भएँ, तपाईँ राउटर हुनुभयो, चारवटा पोसिबल पाथ छ जाने होइन,
त्यो आफू भएर नसोच्नुहोस्, त्यो प्याकेट कहाँ जान्छ, त्यो राउटरमा पुग्यो भने चाहिँ त्यो राउटर भएर सोच्नुहोस्, उसको राउटिङ टेबलमा के हुन्छ, कसरी डिसिजन गर्छ भनेर बुझ्नुभयो नि
होइन, रिपमा त होप काउन्ट गर्छ नि त त्यसले।
होइन? हाम्रो ट्रेसको कुरा नै, ट्रेसको कुराको प्रत्येक ट्रेसको एउटा प्याकेटसँग राउटिङ गर्छ, राउटिङ गरेर पठाउँछ, राउटिङ गरेर पठाउँछ अनि रिसिभ गरेपछि अनि टिटिएल हेर्ने हो कि।
प्याकेटलाई त्यसले राउटिङ गरेर पठाउँछ हो नि। अब जस्तै खाली छ, केही ट्राफिक छैन अहिले भन्नाले सबै खाली छ, ट्राफिक पनि छैन, त्यो कुराहरू त हेर्दै हेर्नु पऱ्यो नि त।
अब मसँग टिटिएल 1 रिसिभ गरेँ, अब -1 गर्दाखेरि म पठाउनै सक्दिनँ, 0 हुन्छ, त्यसको किन मैले राउटिङ हेर्ने
हजुर
पिङ गर्छ नि अघि
होइन? मसँग टिटिएल 2 भएर आएको छ, मैले -1 गरेँ, ल प्याकेट डेड छैन, अब राउटिङ टेबल हेरेर अगाडि बढाउँछु। त्यो त तपाईँले आइसिएमपी गर्नुभयो भने पो टिटिएलको कुरा आउँछ त, अरू प्रोटोकलमा नि आउँछ, तर त्यसरी 1 बाई 1 होपको चाहिँ कुरा आउँदैन, डाइरेक्टली फाइनल राउटरमा पुग्छ। टिटिएल फुल टिटिएल पठाउँछ क्या, फुल 64 टिटिएल पठाउँछ, घट्दै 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 गर्दै अनि र लास्टमा पुगेर फर्किँदा
हजुर, भन्नाले अब चारवटा पोसिबल पाथ छ भने एउटा पाथमा गयो भने त नेक्स्ट टिटिएल त त्यही अभियसली त्यही पाथमा जान्छ, तर सुरुमा पहिलो टिटिएल कसलाई पठाउने भन्ने त डिसाइड गर्नु पऱ्यो नि त।
यहाँदेखि चाहिँ जस्तै मैले 64को पठाएँ, यहाँ र यहाँसम्म 64 छ, यता पठाउँदाखेरि के हुन्छ, -1 हुँदा के हुन्छ, 63 हुन्छ, यहाँ पनि 63 छ हो।
हजुर,
अब यहाँ आएर हेर्छ कुन पाथ बेस्ट छ त,
त्यो त अब त्यता गइसकेपछि त ढुक्क भयो, तर सुरुमा पठाउने प्याकेट हुन्छ नि त यहाँनिर। जस्तै तिनवटा बराबर इक्वल छ भने जस्तै यहाँबाट डिसाइड गरेर भयो नि त, यहाँ छ।
64 बनाएर पठाएको छ नि त यहाँ। अब यहाँदेखि 63 नै पठाउँछ नि, यहाँ पनि 63 पठाउँछ, 63, किनभने यसले त यता पठाउँदा नि -1 गर्ने हो, यहाँ पठाउँदा नि -1 गर्ने हो नि।
त्यो त अब त 63 त यता पोसिबलै छैन, यता एक हिँडिसकेपछि यता कम भइहाल्छ, तर सुरुमा त सबैको त बराबर हुन्छ नि त यहाँदेखि यहाँसम्म त।
तपाईँले ट्रेसको कुरा गर्नुभयो कि नर्मल एचटिटिपीको कुरा गर्नुभएको?
ट्रेसकै कुरा अरे भन्नाले सुरुमा पठाउनु त चारवटा पाथ भयो पोसिबल होइन?
ट्रेसको कुरा गर्दा त माइनस हुँदै जान्छ नि त। हेर्नु अब यो चाहिँ एचटिटिपीको ट्राफिकको कुरा होइन, यसरी 64 पठायो भने -1 हुन्छ होइन, अनि अगाडि पठाउँछ -1 हुन्छ, यसले 64 नै पठाउँछ क्या फिक्स अरू कम्युनिकेसन गर्दा।
हजुर हजुर,
जब तपाईँले ट्रेस आउट गर्नुभयो त्यहाँ चाहिँ 1 बाई 1 टिटिएल बढाउँदै पठाउनु भयो, किन होप चेक गर्नुपर्ने हो नि त। एचटिटिपी गर्दा होप चेक गर्ने हो कि वेबसाइट खोल्ने हो?
1.8 होइन।
वेबसाइट खोल्ने हो कि होइन? भनेपछि त्यो टिटिएल जति यहाँ फिक्स छ त्यही राखेर पठाउँछ, आफू आफू घटाउँदै पठाउँछ।
राउटरले त डिसाइड गर्नु पऱ्यो नि त कता पठाउने भनेर।
त्यो राउटिङ हेरेर टिटिएल -1 गरेर अगाडि पठाउँछ नि प्याकेटमा एचटिटिपी कम्युनिकेसन गर्दा। अब ट्रेसै गर्ने हो भने त टिटिएल 1 राख्छ, यसले दिन्छ, 2 राख्छ, यसले दिन्छ, 3 राख्छ, यसले दिन्छ। यताबाट स्विच भयो भने बुझिहाल्नुभयो।
यो वान राख्दाखेरि त जस्तै वान राख्दाखेरि त जस्तै यहाँ सबै बिचमा चारवटा छ यहाँ पुग्नलाई, यसमा पनि चारवटा छ, यसमा पनि चारवटा, चारवटा होप भयो। अब सुरुमा यसले त यता यसरी हेर्छ, यता पनि चारवटा छ, यता पनि चारवटा छ, यता पनि चारवटा छ, बराबर भयो नि त। अब कता पठाउने भन्छ नि त, राउटर त कन्फ्युज हुन्छ नि त त्यहाँनिर।
अब त्यति बेर लोड ब्यालेन्स गर्दाखेरि एकचोटि यहाँ पठाउँछ, एकैचोटि पठाउने होइन नि त, एकचोटि यहाँ पठाउँछ, यहाँपट्टि पठाउँछ
बराबर प्याकेट पठाउँछ भन्नाले 32 बिट त हुन्छ नि त जम्मा हामीसँग पठाउँदाखेरिको। ट्रेसको त एकचोटि टिटिएल 1 राखेर 32 बिट, 32 बिट त पठाउँछ नि डाटालाई।
भन्नाले 30 होपसम्म हुन्छ होइन, 30 होपसम्म पठाउँछ ट्रेस गर्दाखेरि।
हजुर,
ट्रेसको कुरा गर्नुहुन्छ भने 64 पठाउँदैन नि त, मैले भने नि एक पठाउँछ, एक यहाँ पुग्दा एकै हुन्छ, -1 गरेर अगाडि पठाउँदाखेरि 0 हुन्छ। अब फेरि टिटिएल 2 पठाउँछ,
यसमा पनि त छ नि त दाइ पोसिबल पाथ, यहाँ पनि छ, यहाँ पनि छ,
यता पठाउँदाखेरि -1 गरेर पठाइन्छ नि यहाँ पनि, के भएर टिटिएल 2 पठाएको छ -1 गरेर पठाउँदा यहाँबाट रिप्लाई दिन्छ, अगाडि जाँदैन नि।
अनि सबैले
यतापट्टि त चेक गर्नु पऱ्यो नि त।
एउटा पाथ त पठाउँछ होला नि त टोटलमा त, सबैलाई त पठाउनु।
हेर्नु तपाईँ एउटा राउटरदेखि हिँड्नै भएन है अगाडि, अब पेटा खानुहुन्छ तपाईँ, जे भन्नुभयो त्यहीँ अड्किनु पऱ्यो। यहाँ हेर्नुहोस् पिसी छ, म यहाँ पिसीमा पुग्छ, यहाँ हेर्नुपर्छ भन्छु, तपाईँ यहाँ पुग्नुहुन्छ, त्यही भएर कन्फ्युजन हुन्छ। हेर्नु टिटिएल 1 पठाएँ, यहाँसम्म 1 छ, अब कता पठाउने तपाईँ भन्नुहोस् ल, कुन पाथ बेस्ट छ?
छ ल, वान पठायो भने त कहाँ हो, यो 0 भयो।
माथिबाट पठाउने ल, -1 गऱ्यो भने 0 भयो, पठाउँदैन। अब मैले 2 पठाएँ टिटिएल, ल 2 पठाएँ है, टिटिएल 2 पठाउँदा के हुन्छ, यहाँ जाँदा 2 नै हुन्छ, यसले -1 गरेर अगाडि पठाउँछ हो।
0 भयो,
अनि यहाँ त 2 छ नि त, 2 गर्छ, -1 गर्दाखेरि 1 पुग्यो, 1 यहाँसम्म पनि 1 छ होइन, ए 1 छ, यसलाई अगाडि पठाउनै सक्दैन, यहीँदेखि रिप्लाई दिन्छ नि।
0 भयो। हो, यहाँनिर चाहिँ अब यसले यता नि पठाउनु पर्छ।
अब यतापट्टि पठाउँदाखेरि अब टिटिएल के छ, 3 छ, यहाँ पुग्यो कति छ, 3 छ, यसले -1 गरेर कति हुन्छ, 2 हुन्छ, यहाँ पनि 2 छ।
मैले भनेको 2 वाला।
अब यसले रिप्लाई दिन्छ नि, यसले रिप्लाई दिन्छ।
हजुर
अब 3 यहाँसम्म पुग्न पाए त पाएन, अब अर्कोचोटि फेरि पठाउँछ नि त यसले अब यसले टिटिएल 3 छ नि, अब 3 के पठाउँछ फेरि यतापट्टि, यहाँदेखि यहाँ अब यसले रिप्लाई दिन्छ, यहाँ पुग्दाखेरि यहाँ 1 हुन्छ, अगाडि जानै पाउँदैन, यसले रिप्लाई दिन्छ।
हजुर, त्यो मैले बुझेँ
अब यति बेर यता स्विच भयो भने 4बाट पठायो भने त अब यता सिधै उड्ने भयो त होइन नि त।
यो। हजुर, त्यताको त बुझेँ, यो 2 वाला पठाउँछ नि त है, 2 वाला पठाउँदा त राउटरले चेक त गर्छ कताडी सर्ट हुन्छ यहाँ भनेर, अनि त्यो बेला त लोड सबैको होप त बराबर छ नि त।
लोड ब्यालेन्सिङमा कस्तो हुन्छ, एकचोटि यताबाट पठाइन्छ, एकचोटि यताबाट पठाइन्छ, ट्रेसको कुरामा है प्रायोरिटी केही हुँदैन, यतैदेखि एउटा ऱ्यान्डमली पठाइन्छ, जुन सुरुमा अप हुन्छ नि त्यस्तै पठाइन्छ।
केही प्रायोरिटी त हुन्छ होला नि त केही पठाउँछ। त्यो सोध्न खोजेको मैले सुरुमा चारवटै पोसिबल इक्वल्ली।
सुन राउटिङ टेबलमा जुन पुरानो छ रुट अप छ त्यसमै पठाउँछ, त्यो ट्रस्टेबल हुन्छ त्यहाँनिर।
हजुर,
पहिला त्यसमा पठाएर त्यसपछि अर्कोमा पठाउनु,
अब
रुट अफ भएको त थाहा हुन्छ नि, यताबाट यो रुट यति सेकेन्डमा अफ भयो भन्ने हो, त्यसमा पठाउनु, त्यो चाहिँ ट्रस्टेबल।
हजुर, त्यहाँनिर अब कुन ट्रस्टेड हो भनेर पठाउनु त पऱ्यो नि त, उसले हेरेर डिसाइड गर्नु पऱ्यो नि त राउटरले।
त्यो टाइम हेर्छ नि त, टाइम इक्वल भएपछि तपाईँको रुट यस्तो हुन्छ नि त, जस्तै यहाँ रिप हेर्छ, रिपमा के हुन्छ, यस्तो हुन्छ,
रिपमा त टाइम हेर्दैन होला नि त।
होइन, देखाएको थिएँ यार मैले
यो छ यो छ, टाइम छ कि छैन समथिङ समथिङ, अनि इटिएच त्यो हेर्नु भएको छ हो, यो टाइम हेर्छ नि त कति पुरानो भनेर।
हजुर हजुर, ए अँ अँ, त्यसपछि अब टाइम हेर्छ।
टाइम हेरेर गर्नु पऱ्यो नि त, इक्वल इक्वल छ भने कुन अगाडिको अफ छ त, टाइम हेरेर पठाउँछ।
यो सोध्नु खोजेको मैले अघिबाट।
त्यो भन्नु पऱ्यो नि त, त्यो क्वेसन के भनेको नि बुझ्न गाह्रो हुन्छ क्या तिमीहरू।
टाइम हेरेर एक एक गरेर पठाउने,
लोड ब्यालेन्सिङ गर्दाखेरि त्यही भनेको त इक्वल्ली पोसिबिलिटी भएको पाथहरू छ भने त त्यसले टिटिएल 2 पठाउँदाखेरि त अब कुनलाई पठाउने प्याकेट भन्ने हुन्छ नि त, कन्फ्युज हुन राउटर कन्फ्युज भइसक्यो त बस्दैन होला त्यहाँनिर त।
ल ल ल ल, ए एटेन्डेन्स गरेको
हुन्छ त्यो बेलामा त के हेर्छ, इक्वल्ली होप छ भने त अब होपले त डिसाइड गर्दैन कुनलाई पठाउने भनेर।
त्यो होमवर्क गरेर आउने है सबैजना।
अब त्यहाँनिर चाहिँ राउटिङ उसले अपडेट गर्दा राउटिङ टाइमिङ गर्दा कुन चाहिँ नयाँ अपडेट भयो त्यसलाई
भोलिको टाइमिङ, भोलि के गर्ने, भोलि एक दिन रेस्ट गर्ने, ल भोलि रेस्ट गर्ने तिमीहरू।
एक एक गरेर पठाउने हो। पहिला नयाँ जुन छ त्यसलाई पठाउँछ,
ल
दाइ, अनि त्यो सर्ट नम्बर अफ होप चाहिँ कसरी डिटरमाइन गर्छ?
त्यसपछि रिप्लाई आउँछ, त्यसपछि।
जस्तै अब
अब त्यसले रिप्लाई दिएपछि जसले रिप्लाई दियो नि त्यही हो।
होइन, जस्तै अब होइन, जस्तै यहाँ एउटा यहाँबाट पिसी भयो होइन, डेस्टिनेसन यहाँ छ होइन, अनि जस्तै अब त्यो योसँग त धेरैवटा कनेक्ट हुन्छ नि होइन, अनि यिनीहरू बिचको कतिवटा होप छ चाहिँ कसरी क्यालकुलेट गर्छ?
अब एकचोटि यसले रिप्लाई दिन्छ, अर्कोचोटि यसले रिप्लाई दिन्छ, अर्कोचोटि यसले रिप्लाई दिन्छ, अनि त्यहाँदेखि यसले रिप्लाई दिन्छ।
ए भनेपछि
त्यहाँ हेर्नुपर्छ क्या मजाले
जस्तै अब यो चाहिँ होइन, यो डेस्टिनेसनसम्म छैन भने पनि पठाउँछ।
भन्नाले।
जस्तै यो डेस्टिनेसन भयो होइन, अनि यो चाहिँ कनेक्टेड छैन अरे क्या डेस्टिनेसनसँग।
यहाँ पुगेर उता डिस्कनेक्ट छ भने पनि यहाँसम्म चाहिँ पुऱ्याउँछ, यहीले रिप्लाई दिन्छ।
ए।
तर जति हिट गरे पनि यहीँबाट रिप्लाई आउँछ।
सुन न, म पिसीदेखि नै यो राउटरमा गर्दा
अमृत फरवर्ड गर्दै गयो, यहाँ पुगेर अगाडि छैन छैन भने यसले नि रिप्लाई दिइरहन्छ कि रहँदैन, टेस्ट गर्दा हेरेको हो कि होइन?
हजुर छैन, अँ दिइरहन्छ
हो, अनि कान समाउनु पर्छ कि पर्दैन तिमीहरू? अब पत्ता लाग्यो लागेन?
भन्नाले
त्यहाँदेखि उता गएन, जति टिटिएल बढायो भने गयो त गएन नि, त्यहाँदेखि उता छैन त।
अँ त्यहीँसम्म त्यो त टिटिएल त भनेको प्याकेट नहराओस् भनेर मात्र, रिक्वेस्ट आओस् भनेर मात्र, त्यो हाम्रो खास काम भनेको।
टिटिएल भनेको डिस्टेन्स म्यापिङ गर्ने, होप म्यापिङ गर्ने, लुप नहोस् भनेर डिटरमाइन गर्ने चिज हो।
तर त्यहाँबाट तिमीले सोधेको थिएँ होइन, टिटिएलले त त्यहाँसम्म डेस्टिनेसन पुग्नु पऱ्यो भन्ने कुरा मात्रै हो।
ल केटा खोइ, ल ल उता मिलाउनु पर्छ कि है त, उतापट्टि रुमहरू आज सेट रेडी गर्ने।
कतालाई अनि दाइ भन्नु नि, यहाँनिर चाहिँ यो टाइम देखाउँछ नि त्यो टाइम भनेको त कति सेकेन्डमा राउटिङ अपडेट भयो भन्ने टाइम हो नि त होइन?
अनि मेरो त्यो रुट मैले कति सेकेन्ड अगाडि पाएँ भनेर भनेको हो कि, त्यो फेरि इन्टर गर्नु न, अफ गरेर देखाइहाल्छ नि, सेकेन्ड बढ्दै जान्छ।
अँ कति सेकेन्ड अगाडि पाएँ भने, अँ कति सेकेन्ड अगाडि पाएँ भने जुनको कम छ त्यसलाई पठाउने हो यसले भनेको भर्खरै नयाँ जुन चाहिँ आयो।
ट्रस्टेड होइन, पुरानो पहिलेदेखि जो छ स्टेबल त्यसले त्यसमा पठाउनु परेन, त्यो ट्रस्टेड हुन्छ कि हुँदैन?
अँ अँ भनेको त ए
पहिलेदेखि अफ भएर स्टेबल भएर बसिरहेको मान्नु पऱ्यो पनि।
भन्नाले यहाँनिर जुनको टाइम चाहिँ बढी छ
भत्किरहने बाटो राम्रो कि सधैँभरि राम्रो भएको बाटो चाहिँ ठिक छ, त्यो त हेर्नु पऱ्यो नि त।
सधैँ राम्रो हो।
अनि त उसलाई सोध्नुपर्छ क्या यो चाहिँ हो, तिमीहरू बुज्दैनौ यार साथीको कुरा होइन।
भन्नाले यो टाइम त दाइ प्रत्येक 30 सेकेन्डमा चेन्ज हुन्छ नि त। फेरि प्रत्येक 30 सेकेन्डमा राउटरले आफ्नो राउटिङ त पठाउँछ नि त, अपडेट गर्छ नि त।
हजुर होइन, त्यो कस्तो हुन्छ भने नि हेर्नुहोस्, त्यो रुट आयो नि, रुट आएर राउटिङ टेबलमा बस्यो, त्यो टाइम दिइरहन्छ, स्टेबल हुन्छ 30 सेकेन्डसम्म। अब फेरि दियो भने अपडेट हुन्छ। अब त्यो पनि त टाइमिङ हेर्नु पऱ्यो नि त, कसको छोटो छ।
त्यो भनेको 30 सेकेन्ड पछि त फेरि जिरो हुन्छ नि त, फेरि अर्को 30 सेकेन्ड फेरि जिरो हुन्छ नि त,
त्यो सबैको एकै टाइममा हुँदैन नि त, कोही रुट अगाडि पछाडि आउन सक्छ, कोही अगाडि आउन सक्छ होइन।
हुँदैन।
त्यो मसँग सबैभन्दा स्टेबल चाहिँ कुन छ त, त्यसलाई नै धेरै ट्रस्ट गर्छ।
ए त्यो 30 सेकेन्डको उसमा चाहिँ पिरियडमा चाहिँ जसको धेरै टाइम छ त्यसलाई पठाउँछ टिटिएल 2।
नर्मली चाहिँ त्यस्तो हुन्छ।
ए
तर प्रायः यस्तो कुराहरू चाहिँ अब आरआइपी नर्मल राउटिङ प्रोटोकलको चाहिँ यस्तो कन्सेप्ट हुन्छ, त्यस्तो कुराहरूलाई पनि मान्छेले ट्युनिङ गर्छ क्या।
हजुर,
ट्राफिक इन्जिनियरिङ भनेको त्यही हो। ट्राफिक इन्जिनियरिङ भनेको सानो कुरालाई नै पुरै ट्युनिङहरू गरिरहेको हुन्छ।
सर यसमा हेर्नु न एकचोटि, जस्तै मैले पिसीदेखि एउटा
ठिक छ।
यता यता हेर्नु त दाइ, यता यता पखान यहीँ हान्ने
राउटरमा पठाएँ नि होइन सर, त्यसमा आउँदाखेरि चाहिँ टिटिएल 253 हो कि 252 आइरहेको छ होइन।
दाइ। यता के मैले होइन यो पिसीदेखि म पिसीमा चाहिँ गर्छु है, पिङ गरिदिएर हेर्दाखेरि चाहिँ
गाह्रो होला
त्यही त होइन हजुर।
पिङमा चाहिँ
ल ल ल आएँ।